नमस्ते, आज हामी ट्रिगोनोमेट्रीमा मल्टिपल एंगलको सर्ट क्वेसन एन्सरहरू गर्छौँ, जुन चाहिँ हाम्रो ग्रुप बीमा 2 मार्क्समा सोध्न सक्छ। र यसमा मैले 25 वटा क्वेसनहरू लिएको छु र यो 25 वटै क्वेसनको हामीले सोलुसन गर्छौँ। र धेरैवटा क्वेसनहरू चाहिँ मैले एसईईमा सोधेको क्वेसन लिएको छु, पुरानो क्वेसन लिएको छु। तपाईहरुले यो आफ्नो बुक अथवा प्र्याक्टिस बुकमा पनि भेट्न सक्नुहुन्छ। र तपाईहरुलाई कुनै एउटा क्वेसनमा जम्प गर्नु पर्यो भने तल डिस्क्रिप्सनमा मैले टाइम दिएको छु, हरेक क्वेसनको टाइम दिएको छु। तपाईहरुले त्यसमा क्लिक गरेर तपाईहरु सिधै त्यो क्वेसनमा जम्प गर्न सक्नुहुन्छ। र यसभन्दा अघि चाहिँ हामीले मल्टिपल एंगलमा भेरी सर्ट क्वेसन एन्सर गरेका थियौँ। यदि तपाईहरुले त्यो हेर्नु भएको छैन भने त्यो पनि तल डिस्क्रिप्सनमा मैले दिएको छु, तपाईहरुले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र तल डिस्क्रिप्सनमा मैले ट्रिगोनोमेट्रीको सबै फर्मुला भएको पिडिएफ को लिंक पनि राखेको छु, तपाईले त्यो फर्मुलाको पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ। र अब चाहिँ हामी क्वेसन नम्बर 1 सुरु गरौँ। क्वेसन नम्बर 1 मा के भनेको छ भने if sin A is equal to 3/5 then find the value of sin 2a, cos 2a and tan 2a भनेको छ है। यसमा हामीलाई sin A भनेर 3/5 दिएको छ, sin 2a, cos 2a र tan 2a निकाल्नु पर्ने छ। र हामीले म्याथको क्वेसन गर्दाखेरि जहिले पनि हामीलाई के दिइरहेको छ, के निकाल्नु पर्ने छ है, के निकाल्नु पर्ने छ, के दिइरहेको छ, यो दुईवटा बीचको रिलेसन, यो दुईवटा बीचको लिंक निकाल्न सक्नुभयो भने तपाईहरुले जुनसुकै क्वेसन पनि इजिली गर्न सक्नुहुन्छ। यसमा हामीलाई sin 2a निकाल्नु पर्ने छ। पहिला sin 2a भने के हो त्यो हेरौँ है। sin 2a भनेको 2 sin A cos A हुन्छ है। sin 2a भनेको के हुन्छ? 2 sin A cos A हुन्छ। र यसमा हामीलाई के दिइरहेको छ? sin A दिइरहेको छ है। sin A दिएको छ, cos A दिएको छ क्वेसनले, cos A दिएको छैन है। हामीलाई यसमा sin A दिएको छ, cos A दिएको छैन। त्यसैले अब हामीले के निकाल्नु पर्छ? cos A निकाल्नु पर्छ है। सुरुमा हामीले के निकाल्नु पर्छ? cos A निकाल्नु पर्छ। हामीलाई sin A दिएको छ है, हामीलाई sin A दिएको छ, हामीले के निकाल्नु पर्ने छ? cos A निकाल्नु पर्ने छ। यो sin A र cos A को रिलेसन के हो तपाईले थाहा पाउनु पर्ने हुन्छ। त्यो चाहिँ तपाईले मेरो फर्मुलाको पिडिएफ मा हेर्न सक्नुहुन्छ। त्यसमा मैले के लेखेको छु भने cos A भनेको root under 1 minus sin square A भनेर लेखेको छु है। यसरी हामीले के निकाल्न सक्छौँ? cos A निकाल्न सक्छौँ। cos A निकाल्न सकेपछि हामीले sin 2a पनि निकाल्न सक्छौँ, सबै कुरा निकाल्न सक्छौँ। त्यसैले पहिला सुरुमा हामीले cos A निकाल्नु पर्ने रहेछ। हामीलाई sin A भनेर 3/5 दिएको छ, cos A भनेको चाहिँ root under 1 minus sin square A हुन्छ। यदि हामीलाई sin A भनेको 3/5 दिएको छ भने sin square A भनेको कति हुन्छ? sin square A भनेको यसलाई स्क्वायरिङ गर्ने हो है। त्यो गर्दाखेरि sin square A आउँछ। त्यसैले sin square A भनेको 3/5 को स्क्वायर हुन्छ। 1 लाई 1 नै लेखेँ, माइनसलाई माइनसै लेखेको छु, यो स्क्वायर रुटलाई स्क्वायर रुटै लेखेको छु। sin square A को ठाउँमा मैले 3/5 को स्क्वायर लेखेको छु। अब 3 स्क्वायर भनेको 9 हुन्छ, 5 स्क्वायर भनेको 25 हुन्छ। त्यसैले 3/5 को स्क्वायर भनेको 9/25 हुन्छ। अरूलाई मैले जस्तोको त्यस्तै लेखेको छु। अब के हुन्छ, यो 1 माइनस 9/25 भनेको यो 25 र 1 मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि 25, 25 माइनस 9/25 हुन्छ। त्यो गर्दाखेरि अब 25 माइनस 9 भनेको 16 हुन्छ, त्यो गर्दाखेरि 16/25 हुन्छ। अब स्क्वायर रुट 16/25 भनेको 4/5 आउँछ है। यदि तपाईहरुलाई आएन भने डाइरेक्टली क्यालकुलेटरबाट गर्नु होला है। यो 1 माइनस 9/25 भनेको 25 माइनस 9/25 हुन्छ, अथवा तपाईले डाइरेक्ट क्यालकुलेटरबाट गर्नुभयो भने 1 माइनस 9/25 भनेको 16/25 दिन्छ, त्यसले के फरक पर्दैन। अब तपाईले पनि यो स्क्वायर रुट 16/25 क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ, त्यो गर्दाखेरि 4/5 दिन्छ। अब हामीलाई के निकाल्नु पर्ने छ? sin 2a निकाल्नु पर्ने छ। sin 2a भनेको 2 sin A cos A हो। अब यसमा 2 भनेको 2 भयो, sin A भनेको 3/5 हो, cos A भनेको 4/5 हो। अब यो मल्टिप्लिकेसन गर्नुपर्ने छ। अब मल्टिप्लाई गर्दाखेरि माथिको है 2 इन्टु 3 इन्टु 4 मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि 2 इन्टु 3 भनेको 8 6 हुन्छ, 2 इन्टु 3 भनेको 6 हुन्छ, 6 इन्टु 4 भनेको 24 हुन्छ। त्यसैले माथि है। यो फ्र्याक्सनको माथि 24 हुन्छ, 5 इन्टु 5 भनेको 25 हुन्छ। त्यसैले साइन 2a भनेको 24 बाई 25 हुने रहेछ। अब त्यसै गरी cos 2a पनि निकालौँ। cos 2a भनेर हामीलाई धेरैवटा फर्मुला थाहा छ। यसमा चाहिँ मैले cos 2a भनेर 1 माइनस 2 sin square a भनेर युज गरेको छु र यसमा sin a भनेको हामीलाई 3/5 थाहा छ। त्यसैले अब हामी sin square a भनेको 3/5 को स्क्वायर राख्छौँ। त्यो गर्दाखेरि 1 माइनस 2 3/5 को स्क्वायर हुन्छ। 3/5 भनेको 9/25 हो। त्यसैले यो भनेको 1 माइनस 2 इन्टु 9/25 हुन्छ। 2 इन्टु 9 भनेको 18 हुन्छ। त्यसैले यो भनेको कति हुन्छ? 25 माइनस 18 बाई 25 हुन्छ। 25 माइनस 18 भनेको 7 हुन्छ। त्यसैले 7 बाई 25 हुन्छ। यदि तपाईहरुलाई आएन भने यसलाई सिधै क्यालकुलेटरबाट गर्नुहोस्, यो स्टेपबाट त क्यालकुलेटरले 7 बाई 25 दिन्छ। अब हाम्रो cos 2a भनेको 7 बाई 25 आयो। अब हामीले के निकाल्नु पर्ने छ यसमा? tan 2a निकाल्नु पर्ने छ। tan 2a भनेको sin 2a by cos 2a हुन्छ। sin 2a भनेको कति छ? 24 बाई 25। cos 2a भनेको 7 बाई 25 छ। 24 को मुनि पनि 25 छ, 7 को पनि मुनि 25 छ। यसलाई काट्न मिल्छ। त्यो गर्दाखेरि 24 बाई 7 आउँछ है। यसरी tan 2a भनेको 24 बाई 7 आउँछ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गरिहाल्नुहोस्। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 मा के भनेको छ भने if tan theta is equal to 3/4 then find the value of sin 2 theta and tan 2 theta भनेको छ। यसमा tan theta भनेर हामीलाई 3/4 दिएको छ। sin 2 theta र tan 2 theta निकाल्नु पर्ने छ। र यसमा पनि हामीलाई के दिएको छ के निकाल्नु पर्ने छ है, के दिएको छ के निकाल्नु पर्ने छ, यो दुईवटा बीचको रिलेसन निकाल्न सक्नुभयो भने यसलाई इजिली गर्न सक्नुहुन्छ। यसमा हामीलाई sin 2 theta र tan theta को रिलेसन चाहियो है। sin 2 theta र tan theta को रिलेसन के हुन्छ? sin 2 theta भनेको 2 tan theta by 1 plus tan square theta हुन्छ। त्यसै गरी tan 2 theta भनेको कति हुन्छ? tan 2 theta भनेको नि सेम यस्तै हुन्छ, तर यहाँ चाहिँ 1 माइनस tan square theta हुन्छ। अब हामीलाई tan theta थाहा छ, त्यसैले हामीले sin 2 theta पनि निकाल्न सक्छौँ, त्यसै गरी tan 2 theta पनि निकाल्न सक्छौँ। अब हामी फर्मुला युज गरौँ। sin 2 theta भनेको 2 tan theta by 1 plus tan square theta हो। अब tan theta भनेको हामी 3/4 राख्छौँ, त्यो गर्दाखेरि 2 into 3/4 by 1 plus tan square theta भएको हुनाले यसमा 3/4 को स्क्वायर हुन्छ। अब 2 इन्टु 2 भनेको 4 हो, त्यसैले माथि 3/2 हुन्छ र मुनि चाहिँ कति हुन्छ? यो 1 भनेको 1 भयो, यो प्लस भनेको प्लस भयो, 3/4 स्क्वायर भनेको 9/16 हुन्छ। अब यो एडिसन गरौँ। एडिसन गर्दाखेरि 16 प्लस 9 भनेको 25 हुन्छ है। यो भनेको 16 प्लस 9 बाई 16 हुन्छ, त्यो भनेको 25 बाई 16 हुन्छ है। यो भनेको 25 बाई 16 हुन्छ। अब 3/2 बाई 25 बाई 16 गर्नु परेछ है। अब यसलाई कसरी गर्ने हो भने यदि तपाईहरुसँग यस्तो छ भने a by b by c by d छ भने यो इक्वल टु माथिकोलाई चाहिँ हामी जस्तोको त्यस्तै लेख्छौँ। इक्वल टु माथि a by b छ, इक्वल टु मुनिकोलाई उल्टाउँछौँ है, यसलाई रेसिप्रोकल गर्छौँ है, यसलाई चाहिँ रेसिप्रोकल गर्छौँ। त्यसैले यो इक्वल टु माथि कति छ यसको 3/2 छ, 3/2 लाई जस्तोको त्यस्तै लेख्छौँ, इक्वल टु मुनिकोलाई यसलाई चाहिँ हामी उल्टाउँछौँ है, यसलाई रेसिप्रोकल गर्छौँ, 16 बाई 25 हुन्छ है। त्यसैले यो भनेको कति हुने रहेछ? 3/2 इन्टु 16 बाई 25 हुने रहेछ। अब 2 इन्टु 8 भनेको 16 भयो, त्यसैले अब यो भनेको के हुने रहेछ? 3 इन्टु 8 बाई 25 हुने रहेछ। 3 इन्टु 8 भनेको 24 हो, त्यसैले 24 बाई 25 हुने रहेछ। अब त्यसै गरी tan 2 theta भनेको 2 tan theta by 1 minus tan square theta हुन्छ। यसमा पनि tan theta को भ्यालु हालौँ, त्यो गर्दाखेरि 2 इन्टु 3 बाई 4 हुन्छ, 2 इन्टु 2 भनेको 4 हो। अब त्यसै गरी यसमा tan square theta भनेको 3 बाई 4 को स्क्वायर हुन्छ। अब माथि चाहिँ 3 बाई 2 बाँकी रह्यो, मुनि के हुन्छ 1 माइनस 9 बाई 16 बाँकी रह्यो। यो 1 माइनस 9 बाई 16 भनेको 16 माइनस 9 बाई 16 हुन्छ। 16 माइनस 9 भनेको कति हुन्छ? 7 हुन्छ, त्यसैले 7 बाई 16 हुन्छ। अब यसलाई पनि के गर्ने? 3 बाई 2 लाई जस्तोको त्यस्तै लेख्ने, यो मुनिकोलाई चाहिँ उल्टाउने है।
3 बाई 2 लाई जस्तोको त्यस्तै लेख्ने, मुनिकोलाई चाहिँ रेसिप्रोकल गर्ने है। यो 7 बाई 16 छ भने 16 बाई 7 लेख्ने। त्यो गर्दाखेरि 2 इन्टु 8 भनेको के हुन्छ? 16 हुन्छ। त्यसैले 3 इन्टु 8 भनेको 24, 24 बाई 7 चाहिँ यसको फाइनल एन्सर हो। यसलाई यसरी तपाईहरुले यसलाई इजिली यसरी गर्न सक्नुहुन्छ र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 3 हेरौँ। यसमा के भनेको छ भने if sin alpha is equal to 1 by 2 then find the value of sin 3 alpha and cos 3 alpha भनेको छ। यसमा हामीलाई sin alpha भनेर 1 बाई 2 दिएको छ। हामीले चाहिँ sin 3 alpha र cos 3 अल्फाको भ्यालु निकाल्नु पर्ने छ। त्यसैले पहिला सुरुमा हामी के दिएको छ? sin alpha दिएको छ। के निकाल्नु पर्ने छ? sin 3 alpha निकाल्नु पर्ने छ। त्यसैले sin alpha र sin 3 अल्फाको रिलेसन लेख्छौँ। त्यो भनेको के हो? sin 3 alpha भनेको चाहिँ 3 sin alpha minus 4 sin cube alpha हुन्छ। त्यसै गरी cos 3 alpha भनेको चाहिँ 4 cos cube alpha minus 3 cos alpha हुन्छ। यसमा हामीलाई के के चाहिने रहेछ? sin alpha र cos alpha चाहिने रहेछ है। यो क्वेसनमा चाहिँ हामीलाई sin alpha चाहिने रहेछ। sin alpha चाहिँ sin 3 alpha निकाल्नको लागि, cos alpha चाहिँ cos 3 alpha निकाल्नको लागि चाहिने रहेछ। त्यसैले पहिला सुरुमा हामी के निकाल्छौँ? cos alpha निकाल्छौँ। र हामीलाई cos alpha भनेको के थाहा छ? Root under 1 minus sin square alpha भनेर थाहा छ। अब हामी यसमा sin अल्फाको भ्यालु हाल्छौँ। त्यो गर्दाखेरि रुट अन्डर 1 माइनस 1 बाई 2 को स्क्वायर हुन्छ, किनकि यसमा sin square छ, त्यसैले यसको पनि स्क्वायर हुन्छ। अब 1 बाई 2 को स्क्वायर भनेको 1 बाई 4 हो, त्यसैले रुट अन्डर 1 माइनस 1 बाई 4 हुन्छ। र 1 माइनस 1 बाई 4 भनेको 3 बाई 4 हो, त्यसैले यो स्क्वायर रुट 3 बाई 4 हुन्छ। अब तपाईहरुले यो म्याथमा पढ्नु भयो होला, रुट ए बाई बी छ भने यो भनेको root a by root b हो, त्यसैले यो भनेको रुट 3 बाई रुट 4 हो, रुट 3 बाई रुट 4 हो। रुट 3 लाई रुट 3 नै लेख्छौँ हामी, रुट 4 लाई हामी 2 लेख्न सक्छौँ, त्यसैले यो भनेको रुट 3 बाई 2 हुन्छ। अब हामी sin 3 alpha निकाल्छौँ। sin 3 alpha भनेको 3 sin alpha minus 4 sin cube alpha हुन्छ। अब यसमा sin अल्फाको भ्यालु हाल्यो भने हाम्रो sin 3 alpha आउँछ, त्यसैले मैले sin अल्फाको भ्यालु हाल्छु। sin alpha भनेको 1 बाई 2 छ, त्यसैले 3 1 by 2 minus 4 1 by 2 whole cube हुन्छ। अब यो 1 बाई 2 होल क्युब भनेको 1 बाई 8 हुन्छ, त्यसैले यो भनेको 3 इन्टु 1 बाई 2 भनेको 3 बाई 2 भयो, माइनस 4 इन्टु 1 बाई 8 हुन्छ, किनकि 1 बाई 2 होल क्युब भनेको 1 बाई 8 हुन्छ। अब 4 इन्टु 2 भनेको 8 हुन्छ, त्यसैले 4 इन्टु 1 बाई 8 भनेको माइनस 1 बाई 2 हुने रहेछ, त्यसैले यो भनेको 3 बाई 2 माइनस 1 बाई 2 हुन्छ। 3 बाई 2 माइनस 1 बाई 2 भनेको यो 3 माइनस 1 भनेको 2 हुन्छ, यो 2 भनेको यो 2 भयो, त्यसैले 3 बाई 2 माइनस 1 बाई 2 भनेको 2 बाई 2 हुने रहेछ। 2 बाई 2 भनेको कति हुन्छ? 1 हुन्छ, त्यसैले sin 3 alpha भनेको 1 हुने रहेछ। अब हामी cos 3 alpha पनि निकाल्न सक्छौँ, किनकि हामीलाई cos alpha भनेको थाहा छ, त्यसैले cos 3 alpha भनेको चाहिँ 4 cos cube alpha minus 3 cos alpha हुन्छ। अब यसमा cos अल्फाको भ्यालु राखेर हेरौँ। त्यो गर्दाखेरि cos alpha भनेको रुट 3 बाई 2 छ, त्यसैले रुट 3 बाई 2 को whole cube minus 3 root 3 by 2 हुन्छ। अब तपाईको यहाँ हेर्नुहोस् है, यो x cube भनेको छ भने हामीले यो x क्युबलाई चाहिँ x into x into x लेख्न मिल्छ। त्यसै गरी यो रुट 3 होल क्युब भनेको छ भने यो रुट 3 लाई के लेख्न मिल्छ? Root 3 into root 3 into root 3 लेख्न मिल्छ है। अब यो रुट 3 इन्टु रुट 3 भनेको हाम्रो 3 हुन्छ र यो रुट 3 भनेको यो रुट 3 भयो है। त्यसैले रुट 3 क्युब भनेको कति हुने रहेछ? 3 रुट 3 हुने रहेछ। 2 क्युब भनेको 8 हुने रहेछ। त्यसैले root 3 by 2 whole cube भनेको 3 रुट 3 बाई 8 हुने रहेछ। अब यो जस्ट मल्टिप्लाई गरेको, जस्ट मल्टिप्लाई गर्दाखेरि 3 इन्टु रुट 3 भनेको 3 रुट 3 हुन्छ, यो बाई 2 भनेको बाई 2 नै भयो। अब 4 इन्टु 2 भनेको 8 हुन्छ, त्यसैले यो भनेको कति हुने रहेछ? 3 रुट 3 बाई 2 हुने रहेछ। 3 रुट 3 बाई 2 माइनस 3 रुट 3 बाई 2 हुने रहेछ। र यो यहाँ पनि सेम छ, यहाँ पनि सेम छ, त्यसैले एउटै चिजबाट हामीले सब्ट्र्याक्सन गर्दाखेरि त्यो के आउँछ? 0 आउँछ है। जस्तै x minus x भनेको 0 आउँछ, a minus a भनेको 0 आउँछ, ab minus ab भनेको 0 आउँछ। त्यसैले 3 रुट 3 बाई 2 माइनस 3 रुट 3 बाई 2 भनेको 0 आउँछ है। यसको हाम्रो फाइनल एन्सर के रहेछ? 0 रहेछ। यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ।
अब हामी क्वेसन नम्बर 4 हेरौँ। यसमा के भनेको छ भने if cos 2a is equal to 7/25 then show that sin a is equal to 3/5 भनेको छ। यसमा cos 2a भनेर 7/25 दिएको छ र हामीले चाहिँ sin a भनेर 3/5 निकाल्नु पर्ने छ। र यसमा हामीलाई cos 2a दिएको छ, sin a निकाल्नु पर्ने छ है। त्यसैले हामीले cos 2a र sin a को रिलेसन लेख्छौँ। त्यो भनेको cos 2a को फर्मुलालाई sin a को टर्ममा लेख्छौँ। त्यो भनेको cos 2a भनेको 1 minus 2 sin square a हुन्छ। अब हामीलाई cos 2a भनेर 7/25 दिएको छ, त्यसैले cos 2a भनेर हामी 7/25 राख्छौँ, अरूलाई जस्तोको त्यस्तै राख्छौँ। अब हामीले यसबाट sin a निकाल्नु पर्ने छ, त्यसैले यो माइनस 2 sin square a लाई, यो माइनस 2 sin square a लाई चाहिँ हामी लेफ्ट ह्यान्ड साइडमा लिएर आउँछौँ। त्यो गर्दाखेरि साइन चेन्ज भएर प्लस हुन्छ र यो 7/25 लाई चाहिँ अब हामी आरएचएसमा लान्छौँ। त्यो गर्दाखेरि यो प्लस भएको हुनाले यो साइन चेन्ज भएर माइनस हुन्छ। त्यसैले के हुने रहेछ, यो भनेको 2 sin square a भनेको 1 माइनस 7/25 हुने रहेछ। अब यो 1 माइनस 7/25 भनेको के हो? यो भनेको चाहिँ 25 मुनिको 25 लाई 25 लेखेँ, यो अब यो 1 र 25 मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि 25 माइनस 7 हुन्छ। 25 माइनस 7 भनेको चाहिँ 18/25 हुन्छ है। 25 माइनस 7 भनेको 18 हुन्छ। यो 25 मुनिको 25 भनेको मुनिको 25 भइहाल्यो। यदि तपाईहरुलाई यो गर्न आएन भने क्यालकुलेटर युज गर्नु होला। अब यसबाट 2 sin square a भनेको 18/25 हुने रहेछ। यसबाट अब हामी sin square a निकाल्छौँ। त्यो sin square a निकाल्नको लागि यो 2 लाई हामी के गर्छौँ, आरएचएसमा पठाउँछौँ। आरएचएसमा पठाउँदाखेरि यो कहाँ गएर बस्छ, 25 सँग गएर बस्छ है। त्यसैले sin square a भनेको 18 बाई 2 इन्टु 25 हुने रहेछ। 2 इन्टु 9 भनेको 18 हुन्छ। त्यसैले sin square a भनेको 9/25 हुने रहेछ। र यो 9/25 लाई पनि हामीले स्क्वायरको टर्ममा लेख्न सक्छौँ। त्यो भनेको 3/5 को स्क्वायर हुन्छ, किनकि 3 स्क्वायर भनेको 9, 5 स्क्वायर भनेको 25 हो। त्यसैले 9/25 लाई 3/5 को स्क्वायर लेख्न सक्छौँ। अब साइनको पनि स्क्वायर छ, 3/5 को पनि स्क्वायर छ, त्यसैले यो स्क्वायर स्क्वायरलाई काट्न मिल्छ। त्यो गर्दाखेरि sin a भनेको 3/5 आउने रहेछ है। sin a भनेको 3/5 आउने रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 5 हेरौँ। यसमा के भनेको छ भने prove that sin a is equal to plus minus root under 1 minus cos 2a by 2 भनेको छ। र धेरै जस्तो प्रुफ द्याटमा चाहिँ हामी के गर्छौँ भने यो लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड प्रुफ गर्छौँ र राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड प्रुफ गर्छौँ है, धेरै जस्तो प्रुफ द्याटमा। तर यसमा चाहिँ हाम्रो यो प्लस माइनस भएको हुनाले, यो प्लस माइनस भएको हुनाले यो प्लस माइनस कसरी आयो त्यो बुझ्नको लागि, यो प्लस माइनसको सिग्निफिकेन्स बुझ्नको लागि यसलाई चाहिँ हामी अर्कै तरिकाले गर्छौँ। हामी न यसमा लेफ्ट ह्यान्ड साइड लिन्छौँ न राइट ह्यान्ड साइड लिन्छौँ है। यसलाई चाहिँ हामी डेरिभेसनको तरिकाले प्रुफ गर्छौँ। त्यसको लागि मैले के गर्छु भने यसमा cos 2a छ, त्यसैले cos 2a को फर्मुलाबाट सुरु गर्छु। cos 2a भनेको 1 माइनस 2 sin square a हुन्छ, किनकि हामीलाई यसमा sin a पनि चाहिएको छ। त्यसैले यो cos 2a लाई चाहिँ मैले sin a को टर्ममा फर्मुला लेख्छु। त्यो गर्दाखेरि cos 2a भनेको 1 माइनस 2 sin square a हुन्छ। अब यो माइनस 2 sin square a लाई मैले इक्वल टु यता र यो cos 2a लाई इक्वल टु यता ल्याउँदाखेरि यो माइनस 2 sin square a चाहिँ प्लस 2 sin square a हुन्छ, यो cos 2a चाहिँ माइनस cos 2a हुन्छ, किनकि इक्वल टुमा हामीले ठाउँ चेन्ज गर्दैछौँ भने माइनस प्लसमा चेन्ज हुन्छ, प्लस माइनसमा चेन्ज हुन्छ, मल्टिप्लिकेसन डिभिजनमा चेन्ज हुन्छ, डिभिजन मल्टिप्लिकेसनमा चेन्ज हुन्छ है। हामीले इक्वल टुमा ठाउँ चेन्ज गर्दाखेरि माइनस प्लसमा चेन्ज हुन्छ, प्लस माइनसमा चेन्ज हुन्छ, मल्टिप्लिकेसन डिभिजनमा चेन्ज हुन्छ, डिभिजन मल्टिप्लिकेसनमा चेन्ज हुन्छ। त्यसैले यो माइनस 2 साइन स्क्वायरलाई मैले यदि यता ल्याएँ भने यो चाहिँ प्लस 2 साइन स्क्वायर ए हुन्छ र यो cos 2a लाई यता ल्याउँदाखेरि माइनस cos 2a हुन्छ। अब त्यसै गरी 2 र साइन स्क्वायर ए मा यो दुईवटा मल्टिप्लाई भएर बसिरहेको छ, त्यसैले यो 2 लाई मैले इक्वल टु उता पठाउँदाखेरि यो के हुन्छ, डिभिजन हुन्छ है। त्यसैले साइन स्क्वायर ए भनेको 1 माइनस cos 2a by 2 हुन्छ। अब अर्को एउटा एक्जाम्पल हेरौँ। जस्तै यदि हामीसँग x square equal to a छ भने है। यो x square equal to a छ र हामीलाई x को भ्यालु निकाल्नु पर्ने छ भने यो स्क्वायरलाई हामीले इक्वल टु यता पठाउँदाखेरि के हुन्छ? यो स्क्वायर छ भने यो चाहिँ स्क्वायर रुट हुन्छ। त्यसैले x भनेको के हुन्छ? स्क्वायर रुट a हुन्छ। तर यो केसमा x square equal to a छ भने यसमा चाहिँ x को दुईवटा भ्यालुज हुनुपर्छ है। यसमा कतिवटा भ्यालुज हुनुपर्छ? 2 भ्यालुज हुनुपर्छ, किनकि यसको x square छ, त्यसैले x को दुईवटा भ्यालुज हुनुपर्छ। तर यसमा x को एउटा मात्र भ्यालु भयो, त्यसैले हामी के गर्छौँ? यसमा प्लस माइनस राख्छौँ है, प्लस माइनस राख्छौँ। त्यसैले यसमा हामी प्लस माइनस राख्छौँ। त्यसैले यदि x square equal to a छ भने x भनेको प्लस माइनस रुट ए हुने रहेछ। त्यसैले यदि यो स्क्वायरलाई हामीले यता पठाउँछौँ भने के हुन्छ? यो चाहिँ स्क्वायर रुट हुन्छ र यो स्क्वायर रुटको अगाडि हामीले के हाल्नुपर्ने रहेछ? प्लस माइनस हाल्नुपर्ने रहेछ। त्यसैले साइन ए भनेको plus minus root under 1 minus cos 2a by 2 हुन्छ। त्यसैले साइन ए को भ्यालु कति हुने रहेछ? Plus minus root under 1 minus cos 2a by 2 हुन्छ। र हामीले पनि यही प्रुफ गर्नुपर्ने थियो, त्यसैले यो के भयो? प्रुफ भयो। अब यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 6 हेरौँ। यो क्वेसन नम्बर 6 पनि क्वेसन नम्बर 5 जस्तै छ। यसमा हामीले के प्रुफ गर्नुपर्ने छ भने prove that cos A is equal to plus minus root under 1 plus cos 2a by 2 भनेर प्रुफ गर्नुपर्ने छ। र धेरै जस्तो प्रुफ द्याटमा हामी के गर्छौँ? लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड प्रुफ गर्छौँ र राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड प्रुफ गर्छौँ। तर यसमा यो प्लस माइनस भएको हुनाले यसलाई हामी अलिकति फरक तरिकाले गर्छौँ, यसलाई डेरिभेसनबाट प्रुफ गर्छौँ, किनकि यो प्लस माइनस कसरी आयो भन्ने कुरो हुनसक्छ। त्यसैले यसलाई चाहिँ हामी डेरिभेसनबाट प्रुफ गर्छौँ। त्यसको लागि हामी cos 2a को फर्मुला लेख्छौँ cos a को टर्ममा। त्यसैले cos 2a भनेको 2 cos square a minus 1 हुन्छ। अब यसबाट हामीले cos a को भ्यालु निकाल्नु पर्ने छ। त्यसैले यो माइनस 1 लाई मैले कहाँ लान्छु? cos 2a भएको ठाउँमा लान्छु। त्यो गर्दाखेरि यो माइनस 1 चाहिँ प्लस 1 हुन्छ। त्यसैले यो भनेको के हुन्छ? 2 cos square a भनेको 1 प्लस cos 2a हुन्छ है। 2 cos square a भनेको 1 प्लस cos 2a हुन्छ। अब cos square a को निकाल्नको लागि, cos square a निकाल्नको लागि यो 2 लाई पनि मैले के गर्छु? यसलाई पनि इक्वल टु उता फाल्छु र यो इक्वल टु उता फाल्दाखेरि यो के हुन्छ? यो डिभिजन हुन्छ। त्यसैले cos square a भनेको 1 प्लस cos 2a by 2 हुन्छ। अब फेरि एउटा एक्जाम्पल हेरौँ। जस्तै अघि मैले भनिहालेँ, यदि x square equal to a छ भने यो स्क्वायरलाई चाहिँ मैले यो इक्वल टु उता फाल्दाखेरि यो भनेको के हुन्छ? स्क्वायर रुट हुन्छ। तर यो x square equal to a छ भने यसमा चाहिँ x को दुईवटा भ्यालुजहरू हुन्छ है, x को दुईवटा भ्यालुजहरू हुन्छ। त्यसैले यसमा के राख्नुपर्छ? हामीले प्लस माइनस राख्नुपर्ने हुन्छ। त्यसैले यदि मैले यो स्क्वायरलाई चाहिँ इक्वल टु उता फाल्दाखेरि यो स्क्वायर रुट हुन्छ र यसको अगाडि हामीले प्लस माइनस राख्नुपर्ने हुन्छ है। त्यसैले cos a भनेको plus minus root under 1 plus cos 2a by 2 हुन्छ र हामीले पनि यही प्रुफ गर्नुपर्ने थियो, त्यसैले हिन्स प्रुफ भयो। अब हामी अर्को क्वेसनमा जान्छौँ। अब हामी क्वेसन नम्बर 7 हेरौँ। यसमा के भनेको छ भने prove that tan A is equal to plus minus root under 1 minus cos 2a by 1 plus cos 2a भनेको छ। र यसमा पनि हामी के गर्छौँ भने क्वेसन नम्बर 5 र 6 मा गरे जस्तै यसलाई पनि डेरिभेसनबाट गर्छौँ, किनकि यसमा प्लस माइनस छ। र हामीलाई के थाहा छ भने cos 2a भनेर 2 cos square a minus 1 भनेर थाहा छ। र यो यदि यो माइनस 1 लाई मैले यता लाने हो भने 2 cos square a भनेको 1 प्लस cos 2a हुन्छ। त्यसैले 2 cos square a भनेको 1 प्लस cos 2a लेखे। त्यसै गरी यो cos 2a लाई हामीले अर्को एउटा फर्मुला छ, त्यो भनेको cos 2a भनेको 1 माइनस 2 sin square a छ। त्यसैले यदि यो 2 sin square a लाई यता cos 2a लाई यता लाने हो भने 2 sin square a भनेको 1 माइनस cos 2a आउँछ। अब यसलाई मैले इक्वेसन 1 माने, यसलाई इक्वेसन 2 माने। अब हाम्रो यो tan a भनेको के हो त्यो हेरौँ है। tan a भनेको sin a by cos a हुन्छ है, sin A by cos A हुन्छ। र यसमा साइन स्क्वायर ए छ, कस स्क्वायर ए छ, त्यसैले tan square ए भनेको चाहिँ sine square A by cos square A हुने रहेछ। त्यसैले हामी के गर्छौँ, यो इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गर्छौँ। त्यो गर्दाखेरि 2 sine square A by 2 cos square A भनेको 1 minus cos 2a by 1 plus cos 2a हुन्छ। अब यो 2 र 2 काटिन्छ, sine square A by cos square A आउँछ र यतातिर चाहिँ 1 minus cos 2a by 1 plus cos 2a आउँछ। अब यो sine square A by cos square A भनेको tan square ए हुन्छ, त्यसैले tan square ए भनेको 1 minus cos 2a by 1 plus cos 2a आउँछ। र अघि मैले धेरैचोटि भनिसकेको छु, यदि हामीसँग x square equal to a छ भने यो स्क्वायरलाई चाहिँ इक्वल टु उता पठाउँदाखेरि यो स्क्वायर रुट हुन्छ, त्यसैले x equal to root a हुन्छ। तर x square equal to a छ भने यो x को दुईवटा भ्यालुज हुनुपर्छ, त्यसैले यसमा हामी के हाल्छौँ, प्लस माइनस हाल्छौँ र यो प्लस माइनस रुट ए ले दुईटै सेटिस्फाई गर्छ। त्यसैले यो tan स्क्वायरको यो स्क्वायरलाई यता पठाउँदाखेरि हामी के गर्छौँ, यसमा स्क्वायर रुट हाल्छौँ र स्क्वायर रुटको अगाडि प्लस माइनस हाल्छौँ। त्यसैले tan a भनेको के हुने रहेछ, plus minus root under 1 minus cos 2a by 1 plus cos 2a हुने रहेछ। र यो चाहिँ हाम्रो के भयो, प्रुफ भयो। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 8 हेर्छौँ। यसमा के भनेको छ भने prove that sec 2a is equal to cot square A plus 1 by cot square A minus 1 भनेको छ। कि यसलाई हामी कि लेफ्ट ह्यान्ड साइड अथवा कि राइट ह्यान्ड साइडबाट प्रुभ गर्छौँ। र यसमा चाहिँ यो राइट ह्यान्ड साइडको लिँदाखेरि हामीलाई सजिलो हुने भएको हुनाले हामीले यसलाई चाहिँ राइट ह्यान्ड साइडबाट प्रुभ गर्छौँ। र राइट ह्यान्ड साइडलाई चाहिँ हामी के लेख्न मिल्छ, cot square A plus 1 by cot square A minus 1 लेख्न मिल्छ। र हामीलाई cot A भनेर के थाहा छ, cot A भनेको चाहिँ cos A by sin A हो। र हाम्रो यसमा cot square भएको हुनाले मैले यसमा cot square A भनेको के हुन्छ, cos square A by sin square A हुन्छ। अब हामी यो cot square A को ठाउँमा cos square A by sin square A राख्छौँ, त्यो गर्दाखेरि यो हुन्छ। अब हाम्रो यो cos square A by sin square A plus 1 भनेको के हुन्छ त्यो हेरौँ। त्यसको लागि एउटा एक्जाम्पल हेरौँ। यदि a by b plus 1 छ भने यो भनेको चाहिँ a plus b by b हुन्छ। त्यसैले cos square by sin square plus 1 भनेको cos square plus sin square by sin square हुन्छ। त्यसै गरी cos square by sin square minus 1 भनेको चाहिँ cos square A minus sin square A by sin square A हुन्छ। अब यहाँ हेर्नुहोस् है, यसको मुनि पनि sin square A छ, यसको मुनि पनि sin square A छ, त्यसैले यसलाई काट्न मिल्छ। अब के बाँकी रह्यो, cos square A plus sin square A by cos square A minus sin square A बाँकी रह्यो। र हामीलाई के थाहा छ भने cos square A plus sin square A भनेको 1 हुन्छ है, नझुकिनु होला। Cos square A plus sin square A भनेको 1 हुन्छ। Cos square A minus sin square A भनेको cos 2a हुन्छ है। त्यसैले हामी के गर्छौँ, cos square A plus sin square A को ठाउँमा 1 लेख्छौँ, cos square A minus sin square A को ठाउँमा cos 2a लेख्छौँ। र हामीलाई के थाहा छ भने 1 by cos A भनेको sec A हो भनेर थाहा छ है, अथवा sec A भनेको 1 by cos A हुन्छ। त्यसैले 1 by cos 2a भनेको sec 2a हुन्छ है। 1 by cos 2a भनेको sec 2a हुन्छ र यो sec 2a भनेको केमा छ, लेफ्ट ह्यान्ड साइडमा छ, त्यसैले यो भनेको लेफ्ट ह्यान्ड साइड हो। यसरी हामीले यसलाई प्रुभ गर्न सक्छौँ। हामीले चाहिँ राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड प्रुभ गरौँ, हाम्रो चाहिँ फाइनल सकिसकेको छ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 9 हेर्छौँ। यसमा हामीलाई के भनेको छ भने prove that sin 2a by 1 plus cos 2a is equal to tan A भनेको छ। र यस्तो खालको क्वेसनलाई हामी लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड अथवा राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड प्रुभ गर्छौँ। र यसलाई हामीलाई चाहिँ लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड प्रुभ गर्न सजिलो हुने भएको हुनाले हामी चाहिँ एलएचएस लिन्छौँ। एलएचएस भनेको लेफ्ट ह्यान्ड साइड हो, त्यो भनेको sin 2a by 1 plus cos 2a हुन्छ। र यसमा यो sin 2a भनेको कति हुन्छ त्यो हेरौँ। sin 2a भनेको चाहिँ हाम्रो 2 sin a cos a हुन्छ। त्यसै गरी 1 प्लस cos 2a को फर्मुला कति हुन्छ? 1 प्लस cos 2a भनेको चाहिँ हाम्रो 2 cos square a हुन्छ। त्यसै गरी 1 माइनस cos 2a को पनि फर्मुला लेख्छु, त्यो भनेको 2 sin square a हुन्छ। यदि तपाईहरुले sin 2a देख्ने बित्तिकै के युज गर्नुहोस् तपाईहरु 2 sin a cos a, 1 plus cos 2a भनेको 2 cos square a र 1 माइनस cos 2a भनेको 2 sin square a हुन्छ। त्यसैले sin 2a को ठाउँमा 2 sin a cos a लेख्छु, 1 प्लस cos 2a को ठाउँमा 2 cos square a लेख्छु। अब यो 2 र यो 2 काटियो। अब यसलाई मैले एउटा स्टेप जम्प गरेको छु, त्यसलाई म यहाँ देखाउँछु। sin a cos a भयो है, माथि के छ sin a cos a भयो, मुनि कति छ cos square a छ है। जस्तै x square भनेको x into x हुन्छ भने cos square भनेको के हुन्छ cos into cos हुन्छ, त्यसैले cos a into cos a हुन्छ है। cos square a भनेको cos a into cos a हुन्छ। यसमा दुईवटा cos a हुने रहेछ cos square a मा। अब यो एउटा cos a र यो एउटा cos a काटिन्छ, त्यो गर्दाखेरि sin a by cos a आउँछ है। यसलाई चाहिँ के आउँछ sin a by cos a आउँछ। र यसलाई चाहिँ हामीले यसरी काट्न पनि पाइन्छ। जस्तै यो cos square a छ भने यसको एउटा cos a काट्नु पर्यो भने यो 2 लाई काट्नुहोस्। यो 2 लाई काटेपछि के हुन्छ यसमा मुनि चाहिँ एउटा मात्र cos a देखिन्छ र यो यसलाई चाहिँ पुरै काट्नुहोस् है। त्यो गर्दाखेरि यो दुईवटा cos a मा मैले एउटा cos a र यो cos a काटेको भनेर बुझिन्छ। यसरी काट्नुभयो भने यो cos a र यो cos a काटेको भनेर बुझिन्छ। यो दुईवटा cos a मा मैले 2 काटेपछि यसमा cos a मात्र बाँकी रह्यो, यो cos a पुरै काटिसके। त्यो गर्दाखेरि sin a by cos a हुन्छ। sin a by cos a भनेको tan a हो र यो चाहिँ हाम्रो के भयो RHS proof भयो। र यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 10 हेरौँ। क्वेसन नम्बर 10 मा के भनेको छ भने 1 minus cos 2a by sin 2a is equal to tan a भनेको छ। र यसमा हामी के लिन्छौँ लेफ्ट ह्यान्ड साइड लिँदाखेरि सजिलो हुन्छ, त्यसैले LHS लिन्छौँ। LHS भनेको 1 minus cos 2a by sin 2a हुन्छ। र अघि भर्खर हामीले के देख्यौँ 1 माइनस cos 2a भनेको 2 sin square a हुन्छ, sin 2a भनेको 2 sin a cos a हुन्छ। अब यो 2 र यो 2 काटियो र यो sin square a मा दुईवटा sin a छ र यसमा एउटा sin a छ। यो sin a र यो दुईवटा sin a मा मैले यो एउटा sin a काट्छु, त्यो गर्दाखेरि sin a माथि एउटा sin a बाँकी रह्यो, मुनि के बाँकी रह्यो cos a बाँकी रह्यो। त्यसैले sin a by cos a हुने रहेछ। sin a by cos a भनेको tan a हो, यो भनेको RHS हो। यसरी RHS proof भयो। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले मलाई कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब क्वेसन नम्बर 11 हेरौँ। क्वेसन नम्बर 11 मा के भनेको छ भने prove that sin 2a by 1 minus cos 2a is equal to cot a भनेको छ। र यसमा पनि हामीले यो लेफ्ट ह्यान्ड साइड लिँदाखेरि सजिलो हुन्छ, त्यसैले LHS भनेर हामी sin 2a by 1 minus cos 2a लिन्छौँ। र यो sin 2a भनेको 2 sin a cos a हो र 1 minus cos 2a भनेको 2 sin square a हो। र यो 2 र यो 2 काट्नुहोस् र यसमा sin a छ, यसमा दुईवटा sin a छ, यो एउटा sin a काट्छु, त्यो गर्दाखेरि cos a by sin a हुन्छ है, cos a by sin a हुन्छ। र यो cos a by sin a भनेको हाम्रो cot a हो। यसरी RHS prove गर्छौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब क्वेसन नम्बर 12 हेरौँ। क्वेसन नम्बर 12 मा हामीलाई के भनेको छ भने prove that 1 minus cos 2 theta by 1 plus cos 2 theta is equal to tan square theta भनेको छ। र यसमा पनि हामीले यो लेफ्ट ह्यान्ड साइड लियो भने हामीलाई सजिलो हुन्छ, त्यसैले LHS भनेर 1 minus cos 2 theta by 1 plus cos 2 theta लिन्छौँ। र यो 1 माइनस cos 2 theta भनेको 2 sin square theta हो र यो 1 प्लस cos 2 theta भनेको 2 cos square theta हो। र यसमा यो 2 र यो 2 काटियो र sine square theta by cos square theta भनेको हाम्रो tan square theta हो। यसरी हामीले RHS prove गर्छौँ र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 13 हेरौँ। यो क्वेसन नम्बर 13 मा के भनेको छ भने 1 minus tan alpha by 1 plus tan alpha भनेको 1 minus sin 2 alpha by cos 2 alpha prove गर भनेको छ। र यसलाई पनि हामी लेफ्ट ह्यान्ड साइडबाट प्रुभ गर्छौँ। यसलाई RHS बाट गर्दा पनि हुन्छ, तर हामी चाहिँ लेफ्ट ह्यान्ड साइडबाट गर्छौँ। त्यो गर्दाखेरि 1 minus tan alpha by 1 plus tan alpha हुन्छ लेफ्ट ह्यान्ड साइड भनेको। र हामीलाई tan alpha भनेको के थाहा छ? tan alpha भनेको sin alpha by cos alpha भनेर थाहा छ। त्यसैले हामी के गर्छौँ, यो tan अल्फाको ठाउँमा sin alpha by cos alpha राख्छौँ। त्यसै गरी यहाँ पनि sin alpha by cos alpha राख्छौँ। अब यो cos alpha, अब 1 minus sin alpha by cos alpha भनेको यो cos अल्फालाई यहाँ लानुस्, त्यो गर्दाखेरि cos alpha minus sin alpha by cos alpha हुन्छ। त्यसै गरी यो cos अल्फालाई यहाँ लानुस्, त्यो गर्दाखेरि cos alpha plus sin alpha by cos alpha हुन्छ। र यसको मुनि हेर्नुहोस् है, यो cos alpha minus sin अल्फाको मुनि पनि cos alpha छ, cos alpha plus sin अल्फाको मुनि पनि cos alpha छ। त्यसैले यसको मुनि पनि cos alpha छ, यो यहाँ पनि मुनि cos alpha छ, यसलाई काट्न मिल्छ। त्यो काटिसकेपछि के बाँकी रहन्छ? Cos alpha minus sin alpha by cos alpha by sin alpha बाँकी रहन्छ। तर हामीलाई के निकाल्नु पर्ने छ मुनि हेर्नुहोस्, मुनि भनेको हाम्रो cos 2 alpha निकाल्नु पर्ने छ है। र यो cos 2 alpha भनेको कति हुन्छ त्यो लेख्नुहोस्। cos 2 alpha भनेको cos square alpha minus sin square alpha हुन्छ है। यो cos alpha र sin alpha भएको हुनाले मैले यो cos 2 अल्फालाई पनि cos alpha र sin अल्फाकै टर्ममा लेखेको छु। cos 2 alpha भनेको cos square alpha minus sin square alpha हुन्छ। अब यो cos alpha plus sin अल्फालाई मैले cos square alpha minus sin square अल्फामा convert गर्नको लागि मैले यसमा के गर्छु, cos alpha minus sin alpha, cos alpha minus sin अल्फाले multiply गर्छु। त्यो गर्दाखेरि यो के हुन्छ यहाँ हेर्नुहोस्, यो भनेको a plus b, यो भनेको a minus b हुन्छ है। अब यो a plus b into a minus b भने के हुन्छ, यो भनेको a square minus b square हुन्छ। त्यसैले a square भने के हो, a भनेको cos alpha हो, त्यसैले a square भनेको cos square alpha minus भनेको माइनस b भनेको sin square alpha हुन्छ है। किनकि cos alpha plus sin alpha into cos alpha minus sin alpha भनेको a plus b a minus b जस्तै छ। त्यसैले यो a plus b a minus b भनेको a square minus b square हुन्छ। यसमा a square भनेको cos square alpha हुन्छ, b square भनेको sin square alpha हुन्छ। यो माइनस भनेको माइनस भइहाल्यो। त्यसै गरी यहाँ हेर्नुहोस्, यो भनेको a minus b into a minus b भने जस्तो हो माथि, र a minus b into a minus b भनेको a minus b square हुन्छ, a minus b को होल स्क्वायर हुन्छ। त्यसैले a भनेको यसमा cos alpha, b भनेको sin alpha छ। त्यसैले cos alpha minus sin alpha into cos alpha minus sin alpha भनेको चाहिँ cos alpha minus sin alpha को स्क्वायर जस्तै हुन्छ। अब हामीलाई के थाहा छ, cos square alpha minus sin square alpha भनेको त cos 2 alpha भइहाल्यो। अब यो a minus b whole square को फर्मुला के थाहा छ हामीलाई, a square minus 2ab plus b square भनेर थाहा छ है। A minus b को होल स्क्वायर भनेको a square minus 2ab plus b square भनेर थाहा छ। अब हामी यो फर्मुला युज गर्छौँ माथि। यो फर्मुला युज गर्दाखेरि a square भनेको cos square alpha हुन्छ, माइनस भनेको माइनस भयो, 2 भनेको 2 भयो, a भनेको cos alpha, b भनेको sin alpha plus b square भनेको sin square alpha हुन्छ र cos square alpha minus sin square alpha भनेको cos 2 alpha भइहाल्यो। अब यो sin square अल्फालाई र cos square अल्फालाई म एकै ठाउँमा लेख्छु। त्यो गर्दाखेरि sin square alpha plus cos square alpha हुन्छ। यो माइनस भनेको माइनस भयो, यो 2 भनेको 2 भयो। यसमा पनि sin अल्फालाई अगाडि लेखेँ, cos अल्फालाई पछाडि लेखेँ। अब हामीले अर्को फर्मुला युज गर्नुपर्ने हुन्छ। यसमा हेर्नुहोस् है, मुनि हामीलाई यसमा के आइसकेको छ, cos 2 alpha चाहिएको छ, cos 2 alpha आइसकेको छ है। किनकि cos 2 alpha भनेको हाम्रो के युज गरेँ मैले, cos 2 alpha भनेको cos square alpha minus sin square alpha भनेर युज गरेको छु।
त्यसैले मुनि चाहिँ cos 2 alpha आइसकेको छ। माथि हामीलाई sin 2 alpha चाहिएको छ है। sin 2 alpha भनेको के हो त्यो पनि लेखिहालौँ। त्यो भनेको 2 sin alpha cos alpha हो है। 2 sin alpha cos alpha हो। त्यसैले यो 2 sin alpha cos alpha भनेको sin 2 alpha हुन्छ र यसको अगाडि हामीलाई के चाहिरहेको छ? 1 चाहिरहेको छ है। Sin square alpha plus cos square alpha भनेको 1 हुन्छ, त्यसैले यसलाई चाहिँ 1 लेख्छौँ। 2 sin alpha cos अल्फालाई sin 2 alpha लेख्छौँ र मुनि चाहिँ cos 2 alpha छँदैछ। यसरी हाम्रो RHS prove हुन्छ है। यसमा नझुकिनु होला, तपाईहरुको cos square alpha plus sin square alpha भनेको 1 हुन्छ, cos square alpha minus sin square alpha भनेको चाहिँ cos 2 alpha हुन्छ है। त्यही लेखायो यो sin square alpha र प्लस cos square alpha भन्नु र cos square alpha plus sin square alpha भन्नु एउटै हो। त्यसैले sin square alpha plus cos square अल्फालाई 1 लेखेको छु। 2 sin alpha cos alpha भनेको sin 2 alpha हो, cos 2 alpha भनेको cos 2 alpha हो। यसरी हामीले यसलाई RHS मा प्रुभ गर्न सक्छौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 14 गर्छौँ। यसमा चाहिँ हामीलाई के भनेको छ भने prove that cos 2 theta by 1 plus sin 2 theta is equal to 1 minus tan theta by 1 plus tan theta भनेको छ। र यसलाई चाहिँ धेरैवटा तरिकाले गर्न सकिन्छ। मैले चाहिँ लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छु। लेफ्ट ह्यान्ड साइड भनेको कति छ? Cos 2 theta by 1 plus sin 2 theta छ। र हाम्रो राइट ह्यान्ड साइडमा के चाहिएको छ हामीलाई? 1 minus tan theta by 1 plus tan theta चाहिएको छ। त्यसैले यो cos 2 theta है, यो cos 2 theta को फर्मुला धेरैवटा छ र यसलाई चाहिँ हामी कसरी लेख्छौँ भने यसलाई चाहिँ tan theta को टर्ममा लेख्छौँ है। यो cos 2 theta लाई tan theta को टर्ममा लेख्छौँ। त्यसैले cos 2 theta भनेको के हुन्छ? 1 minus tan square theta by 1 plus tan square theta हुन्छ है। हामी यसलाई tan theta को टर्ममा लेख्छौँ। त्यसैगरी यो sin 2 theta लाई पनि tan theta को टर्ममा लेख्छौँ। त्यो गर्दाखेरि सजिलो हुन्छ। 2 tan theta by 1 plus tan square theta हुन्छ। अब यसमा हामी cos 2 theta भनेको 1 minus tan square theta by 1 plus tan square theta राख्छौँ र sin 2 theta भनेको 2 tan theta by 1 plus tan square theta राख्छौँ। अब यो मुनि चाहिँ के गर्छौँ हामी? एलसिएम लिन्छौँ है। यो मुनि एलसिएम लिन्छौँ। जस्तै 1 plus a by b छ भने यसलाई चाहिँ हामी के लेख्न सक्छौँ? B plus a by b लेख्न सक्छौँ। त्यसैले यो के हुन्छ? मुनि के हुन्छ? यो 1 plus tan square theta plus 2 tan theta by 1 plus tan square theta हुन्छ है यो एलसिएम लिँदाखेरि। अब यसको मुनि हेर्नुहोस् है, यो 1 माइनस tan square theta को मुनि 1 प्लस tan square theta छ। 1 plus tan square theta plus 2 tan theta को मुनि पनि 1 प्लस tan square theta छ। यसलाई यो मुनि 1 प्लस tan square theta, यहाँ पनि मुनि 1 प्लस tan square theta भएको हुनाले यसलाई काट्न मिल्छ। अब त्यो काटिसकेपछि के बाँकी रह्यो हेर्नुहोस्, यो भनेको 1 माइनस tan square theta बाँकी रह्यो र मुनि के बाँकी रह्यो? 1 plus tan square theta plus 2 tan theta बाँकी रह्यो। यो 2 tan थीटालाई म अगाडि लेख्छु। त्यो गर्दाखेरि 1 minus tan square theta by 1 plus 2 tan theta plus tan square theta बाँकी रह्यो। र हामीलाई के चाहिएको हो? हामीलाई चाहिँ 1 minus tan theta by 1 plus tan theta चाहिएको हो। त्यसैले यसलाई हामीले यो निकाल्नको लागि के युज गर्छौँ? यसमा चाहिँ यो 1 लाई चाहिँ मैले 1 स्क्वायर लेख्छु, tan square theta भनेको tan square theta नै भयो। यो 1 लाई पनि मैले 1 स्क्वायर लेख्छु, यो 2 लाई 2 नै लेखेँ, यो 2 tan थीटालाई 2 into 1 into tan theta लेखेँ, किनकि 2 into 1 into tan theta भनेको 2 tan theta हुन्छ। त्यसैले 2 tan थीटालाई 2 into 1 into tan theta लेखेँ, यो tan square थीटालाई tan square theta नै लेखेँ। अब यो कस्तो खालको फर्ममा गयो हेर्नुहोस्, यो भनेको a square minus b square को फर्ममा गयो है। माथि चाहिँ a square minus b square को फर्ममा गयो, तल कस्तो खालको फर्ममा छ? A square plus 2ab plus b square को फर्ममा छ है। यसमा a भनेको 1 छ, b भनेको tan theta छ है। हेर्नुहोस् त माथि कस्तो खालको फर्ममा गयो? A square minus b square को फर्ममा गयो, तल कस्तो खालको फर्ममा गयो? A square plus 2ab plus b square को फर्ममा गयो है। यसलाई मैले के लेख्न सक्छु? A square minus b square भनेको a minus b into a plus b हुन्छ है।
A square minus b square भनेको a minus b into a plus b हुन्छ। A square plus 2ab plus b square भनेको a plus b को स्क्वायर हुन्छ। त्यसैले मैले के लेखेँ, 1 स्क्वायर माइनस tan square थीटालाई चाहिँ मैले 1 minus tan theta 1 plus tan theta लेखेँ र यो 1 square plus 2 into 1 into tan theta plus tan square थीटालाई चाहिँ मैले 1 प्लस tan थीटाको होल स्क्वायर लेखेँ, किनकि यो a square plus 2ab plus b square भनेको a plus b whole square हुन्छ, a square minus b square भनेको a minus b a plus b हुन्छ। त्यसैले माथि 1 minus tan theta 1 plus tan theta, मुनि चाहिँ 1 प्लस tan थीटाको स्क्वायर हुन्छ। अब यो 1 प्लस tan थीटाको स्क्वायरलाई मैले के गर्न सक्छु, यसलाई काट्न सक्छु है। यसमा दुईवटा tan 1 plus tan theta छ, यसलाई मैले काट्न सक्छु। त्यसैले यो भनेको के हुन्छ, 1 minus tan theta by 1 plus tan theta हुन्छ र यो भनेको हाम्रो के हो, आरएचएस हो। त्यसैले आरएचएस प्रुफ भयो है। यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 15 हेरौँ। यसमा के भनेको छ भने prove that sin alpha plus sin 2 alpha by 1 plus cos alpha plus cos 2 alpha is equal to tan alpha भनेको छ। यो पनि एसई मा सोधेको क्वेसन हो र यसलाई पनि हामी के गर्छौँ, लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ। त्यो गर्दाखेरि sin alpha plus sin 2 alpha by 1 plus cos alpha plus cos 2 alpha भनेको हाम्रो लेफ्ट ह्यान्ड साइड छ। र अब यसमा हेर्नुहोस् है, यो sin 2 अल्फाको फर्मुला युज गर्छौँ, यसमा cos 2 अल्फाको फर्मुला युज गर्छौँ। sin 2 alpha भनेको 2 sin alpha cos alpha हुन्छ। cos 2 अल्फालाई cos अल्फाको टर्ममा लेख्छौँ, त्यसैले cos 2 अल्फाको फर्मुला कति हुन्छ, cos 2 अल्फाको धेरैवटा फर्मुला हुन्छ र यसमा चाहिँ मैले 2 cos square alpha minus 1 लेखेँ, किनकि मुनि cos alpha छ है। त्यसैले मैले cos 2 alpha भनेको 2 cos square alpha minus 1 लेखेँ। अब यहाँ 1 छ, यहाँ माइनस 1 छ, त्यसैले 1 माइनस 1 भनेको 0 हुन्छ। यसमा केही कन्फ्युजन छैन। अब यहाँ sin alpha छ, यहाँ sin alpha छ है, यहाँ पनि sin alpha छ, यहाँ पनि sin alpha छ। यो sin अल्फालाई कमन लिन सकिन्छ। यहाँ पनि cos alpha छ, यहाँ पनि cos alpha छ, यो cos अल्फालाई पनि कमन लिन सकिन्छ। त्यो कमन लिँदाखेरि के हुन्छ हेर्नुहोस्, माथि चाहिँ sin अल्फाबाट sin alpha common लिए है, यो sin अल्फाबाट sin alpha common लियो भने 1 बाँकी रहन्छ। यो 2 sin अल्फाबाट sin alpha common लियो भने 2 cos alpha बाँकी रहन्छ। त्यसै गरी यो cos अल्फाबाट cos alpha common लियो भने 1 बाँकी रहन्छ। 2 cos square अल्फाबाट एउटा cos alpha common लिँदाखेरि 2 cos alpha बाँकी रहन्छ। र यो 1 प्लस 2 cos alpha यहाँ पनि छ, 1 प्लस 2 cos alpha यहाँ पनि छ, यसलाई काट्न मिल्छ। त्यो गर्दाखेरि sin alpha by cos alpha हुन्छ। sin alpha by cos alpha भनेको tan alpha हो। यसरी यसलाई चाहिँ आरएचएस प्रुफ भयो। यसरी यो भनेको आरएचएस प्रुफ भयो। र यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 16 हेर्छौँ। यसमा के भनेको छ भने prove that 1 plus cos A plus cos 2a by sin A plus sin 2a is equal to cot A भनेको छ। यसमा पनि हामी लेफ्ट ह्यान्ड साइड लिन्छौँ। लेफ्ट ह्यान्ड साइड भनेको 1 plus cos A plus cos 2a by sin A plus sin 2a हो। र यसमा पनि हामी cos 2a र sin 2a को फर्मुला युज गर्छौँ। cos 2a भनेको धेरैवटा फर्मुला छ, यसमा यो माथि cos A भएको हुनाले यसलाई cos A कै टर्ममा लेख्छौँ। त्यो गर्दाखेरि 2 cos square A minus 1 हुन्छ cos 2a भनेको। त्यसै गरी sin 2a भनेको 2 sin A cos A हुन्छ है, 2 sin A cos A हुन्छ। त्यही फर्मुला हामी यसमा युज गर्छौँ। cos 2a भनेको 2 cos square A minus 1, sin 2a भनेको 2 sin A cos A, अरूलाई जस्तोको त्यस्तै राखेको छु। अब यो 1 माइनस 1 भनेको 0 हुन्छ। हेर्नुहोस् है, यो 1 माइनस 1 भनेको 0 हुन्छ। अब यहाँ हेर्नुहोस् है, cos A, यहाँ पनि cos A छ, यहाँ पनि sin A छ, यहाँ पनि sin A छ, त्यसैले माथि cos A लाई कमन लिन सकिन्छ। यो cos A बाट cos A common लिँदाखेरि कति हुन्छ, 1 बाँकी रहन्छ। त्यसै गरी यो cos square A बाट cos A common लिँदाखेरि 2 cos A बाँकी रहन्छ है। यो 2 cos square A बाट एउटा cos A common लिँदाखेरि एउटा cos A लाई बाहिर झिक्दाखेरि 2 cos A बाँकी रहन्छ। त्यसै गरी sin A बाट sin A common लिँदाखेरि 1 बाँकी रहन्छ। 2 sin A cos A बाट यो sin A common लिँदाखेरि के बाँकी रहन्छ हेर्नुहोस्, 2 cos A बाँकी रहन्छ, 2 cos A बाँकी रहन्छ। अब यहाँ हेर्नुहोस् है, यहाँ माथि के छ, 1 प्लस 2 cos A छ, यहाँ पनि 1 प्लस 2 cos A छ, यसलाई काट्न मिल्छ है यसरी।
है। 1 प्लस 2 cos A छ, यहाँ पनि 1 प्लस 2 cos A छ, यसलाई काट्न मिल्छ। अब cos A by sin A बाँकी रह्यो। यो cos A by sin A भनेको के हो? Cos A by sin A भनेको cot A हो। त्यसैले RHS भनेको हाम्रो प्रुफ भयो है। RHS मा cot A चाहिएको छ, हामीले cot A निकालिसकेका छौँ, त्यसैले यो RHS proof भयो। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 17 हेर्छौँ। यसमा के भनेको छ भने prove that 1 minus sin 2 alpha by cos 2 alpha is equal to tan 45 degree minus alpha भनेको छ। यसलाई पनि हामी LHS लिएर गर्छौँ। LHS मा हाम्रो के छ? 1 minus sin 2 alpha by cos 2 alpha छ। र यसमा हामीले RHS मा चाहिँ हाम्रो tan alpha tan भएको हुनाले यो sin 2 alpha, यो sin 2 alpha र यो cos 2 अल्फालाई हामी केमा कन्भर्ट गर्छौँ? tan को टर्ममा लेख्छौँ है। के को टर्ममा लेख्छौँ? tan को टर्ममा लेख्छौँ। र tan को टर्ममा sin 2 alpha भनेको चाहिँ 2 tan alpha by 1 plus tan square alpha हुन्छ। त्यसै गरी cos 2 alpha भनेको चाहिँ 1 minus tan square alpha by 1 plus tan square alpha हुन्छ है। त्यसैले अब हामी sin 2 अल्फाको ठाउँमा हामी के लेख्छौँ? 2 tan alpha by 1 plus tan square alpha लेख्छौँ। Cos 2 अल्फाको ठाउँमा 1 minus tan square alpha by 1 plus tan square alpha लेख्छौँ। अब यो 1 minus 2 tan alpha by 1 plus tan square अल्फालाई LCM लियौँ। LCM लिँदाखेरि यो 1 को मुनि केही छैन, त्यस्तो 1 को मुनि केही छैन भन्नुको मतलब 1 हो। त्यसैले 1 र 1 प्लस tan square अल्फाको LCM भनेको 1 प्लस tan square alpha हुन्छ। र अब यसलाई के गर्छौँ हामी? क्रस मल्टिप्लाई गर्छौँ है। 1 into 1 plus tan square alpha भनेको 1 प्लस tan square alpha हुन्छ। 1 इन्टु 2 tan alpha भनेको यो माइनसलाई माइनस लेख्छौँ, 1 इन्टु 2 tan alpha भनेको 2 tan alpha हुन्छ। त्यसैले 1 minus 2 tan alpha by 1 plus tan square alpha भनेको 1 plus tan square alpha minus 2 tan alpha by 1 plus tan square alpha हुने रहेछ। र मुनिकोलाई जस्तोको त्यस्तै लेखेको छु। अब यहाँ हेर्नुहोस् है, यहाँ यसको मुनि पनि के छ? 1 प्लस tan square alpha छ। यसको मुनि पनि के छ? 1 प्लस tan square alpha छ। यसलाई काट्न मिल्छ। त्यो काटेपछि हाम्रो के बाँकी रहन्छ? 1 plus tan square alpha minus 2 tan alpha by 1 minus tan square alpha बाँकी रहन्छ। तर मैले यसमा के लेखेको छु भने यो माइनस 2 tan अल्फालाई अगाडि लेखेको छु, अरू केही गरेको छैन। अब यहाँ हेरौँ, अब हाम्रो के आइदियो? 1 minus sin 2 alpha by cos 2 alpha भनेको 1 minus 2 tan alpha plus tan square alpha by 1 minus tan square alpha आयो। तर हामीलाई के चाहिरहेको छ? Tan 45 degree minus alpha चाहिरहेको छ है। यो tan 45 degree minus alpha चाहिरहेको छ। पहिला यो tan 45 degree minus alpha भनेको के हो त्यो हेरौँ है। Tan 45 degree minus alpha भनेको के हो त्यो हेरौँ। यसलाई हामी के गर्छौँ? Tan A minus tan B को फर्मुला युज गर्छौँ है। Tan A minus tan B को फर्मुला युज गर्छौँ। Tan A minus B भनेको tan A minus tan B by 1 plus tan A tan B हुन्छ। त्यसैले tan 45 degree minus alpha भनेको tan 45 degree minus tan alpha by 1 plus tan 45 degree into tan alpha भन्छ है। Tan A minus B को फर्मुला युज गरेको। Tan 45 degree भनेको 1 हो र यो माइनस tan अल्फालाई मैले माइनस tan alpha नै लेखेँ। 1 प्लस tan 45 degree भनेको 1 हो, त्यसैले 1 इन्टु tan alpha भनेको tan alpha हुन्छ है। त्यसैले यो tan 45 degree minus alpha भनेको के रहेछ? 1 minus tan alpha by 1 plus tan alpha रहेछ। तर हामीलाई यहाँ के छ? 1 minus tan square alpha छ, माथि चाहिँ 1 minus 2 tan alpha plus tan square alpha छ है। र हामीलाई यो 1 minus tan alpha by 1 plus tan alpha चाहिएको हुनाले यसमा के काट्नु पर्ने रहेछ भनेर बुझ्नुपर्छ है। यसमा के काटिनु पर्ने रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। र यसलाई अब हामी के गर्छौँ? यसलाई काट्नको लागि यसलाई एउटा स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्छौँ है। यो भनेको 1लाई चाहिँ 1 स्क्वायर लेख्छौँ, tan square alpha भनेको tan square अल्फा भयो। यो 1लाई 1 स्क्वायर लेखेँ, 2 tan अल्फालाई 2 into 1 into tan alpha plus tan square alpha लेखेको छु। किनकि यो गर्दाखेरि के हुन्छ? यो भनेको माथि चाहिँ a square minus 2ab plus b square, मुनि चाहिँ के हुन्छ? A square minus b square को फर्ममा जान्छ। र यो a square minus 2ab plus b square भनेको a minus b को होल स्क्वायर हो र यो a square minus b square भनेको a minus b into a plus b हुन्छ है।
है। त्यसैले यो 1 square minus 2 into 1 into tan alpha plus tan square alpha भनेको 1 माइनस tan अल्फाको स्क्वायर हुने रहेछ। 1 स्क्वायर माइनस tan square अल्फालाई a square minus b स्क्वायरको formula use गर्ने हो भने 1 a minus b भनेको 1 minus tan alpha 1 plus tan alpha हुन्छ है। 1 minus tan alpha 1 plus tan alpha हुन्छ है। यो भनेको के हुने रहेछ? यो भनेको a minus b को होल स्क्वायर हुने रहेछ। A भनेको 1, b भनेको tan alpha, त्यसैले यो भनेको 1 माइनस tan अल्फाको होल स्क्वायर र यो a square minus b square छ। यो भनेको कस्तो खालको फर्ममा छ? A square minus b स्क्वायरको फर्ममा छ। त्यो भनेको a minus b a plus b हुन्छ है। त्यो a minus b भनेको 1 minus tan alpha 1 plus tan alpha हुन्छ है। अब यहाँ 1 माइनस tan अल्फाको स्क्वायर छ, मुनि 1 माइनस tan alpha छ, यो काटिन्छ, यसमा एउटा मात्र 1 माइनस tan alpha बाँकी रहन्छ। त्यसैले 1 minus tan alpha by 1 plus tan alpha हुने रहेछ है। के आयो हाम्रो? 1 minus tan alpha by 1 plus tan alpha भयो। अब यो भेट भयो, यो दुईवटाको भेट भयो। हेर्नु त, tan 45 degree minus alpha र 1 के अरे यो 1 minus sin 2 alpha by cos 2 alpha कहाँ भेट भयो? 1 minus tan alpha by 1 plus tan अल्फामा भेट भयो, 1 minus tan alpha by 1 plus tan अल्फामा भेट भयो। अब यो 1 भनेको हामी tan 45 degree लेख्छौँ, tan अल्फालाई tan alpha लेख्छौँ है। यसलाई अब यो लेख्छौँ है, tan 45 degree 1 लाई tan 45 degree, tan अल्फालाई tan alpha लेखेँ। यो 1 लाई 1 लेखेँ। अब यसमा यहाँ 1 छ, 1 इन्टु tan alpha भनेको tan 45 degree into tan alpha लेखेँ। अब यो भने के हुने रहेछ? यो भनेको tan 45 degree minus alpha नै हो। यहाँ हेर्नुहोस्, यसलाई अब हामी यसरी उल्टो गर्छौँ है, उल्टो स्टेप गर्छौँ। यहाँबाट मैले के लेखेँ? उल्टो स्टेप लेखेँ है। त्यो गर्दाखेरि tan 45 degree minus tan alpha by 1 plus tan 45 degree tan alpha भनेको tan 45 degree minus alpha हुने रहेछ। यो भनेको हाम्रो RHS हो, त्यसैले RHS proof भयो। यसरी यसलाई हामी गर्न सक्छौँ है। यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। र यसमा मैले एउटा इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने तपाईँहरूलाई हाम्रो बानी चाहिँ के छ भने धेरैजनाको के बानी हुन्छ भने a plus b whole square भनेर धेरैजनालाई a square plus 2ab plus b square भनेर धेरैजनालाई थाहा हुन्छ। तर तपाईँहरूलाई a square plus 2ab plus b square भनेको र सोध्यो भने धेरैजना कन्फ्युजन हुन्छ है। त्यसैले तपाईँले फर्मुला पढ्ने बेला यो बोथ साइडतिर पढ्नु होला है। A plus b whole square भनेको a square plus 2ab plus b square हो भनेर पढ्नु होला र यो a square plus 2ab plus b square भनेको a plus b whole square हो भनेर पढ्नु होला। त्यसै गरी तपाईँले चाहिँ यो tan a plus b भनेको tan a plus tan b by 1 minus tan a tan b हो भनेर पढ्नु होला। अब यो tan a plus tan b भने by 1 minus tan a tan b भनेको tan a plus b हुन्छ भनेर पढ्नु होला है। यो दुईतिरैबाट पढ्नु होला है। एकतिरबाट पढ्नुभयो भने तपाईँहरूलाई गाह्रो हुन्छ सम्झिनलाई, दुईतिरैबाट पढेर दुईतिरैबाट सम्झिनु होला है। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब क्वेसन नम्बर 18 हेरौँ। क्वेसन नम्बर 18 मा के भनेको छ भने prove that tan theta plus cot theta is equal to 2 cosec 2 theta भनेको छ। यो पनि एकदम सिम्पल छ, यो पनि एसईई मा सोधेको क्वेसन यस्तै छ। अब यसलाई पनि हामी लेफ्ट ह्यान्ड साइडबाट गर्छौँ, tan theta plus cot theta लेख्छौँ। लेफ्ट ह्यान्ड साइड भनेको tan theta भनेको sin theta by cos theta हो, cot theta भनेको cos theta by sin theta हो। अब यहाँ हेर्नुहोस् है, अब यो के गर्छौँ, यसलाई एलसिएम लिन्छौँ है। एलसिएम लिँदाखेरि के हुन्छ, यो cos theta into sin theta multiply हुन्छ र यिनीहरू चाहिँ के हुन्छ, क्रस मल्टिप्लाई हुन्छ है। Sin theta into sin theta भनेको sin square theta हुन्छ, यहाँ प्लस छ। अब cos theta into cos theta भनेको cos square theta हुन्छ। त्यसैले यो के हुन्छ, यो भनेको sin square theta plus cos square theta by cos theta sin theta हुन्छ र sin square theta plus cos square theta है। यो धेरैजना झुकिन्छ, sin square theta plus cos square theta भनेको 1 हो। त्यसै गरी cos square theta plus sin square theta भनेको पनि 1 हो, किनकि a plus b र b plus a भन्नु एउटै हो। त्यसैले sin square theta plus cos square theta भनेको 1 हो, त्यसलाई 1 लेखेँ। अब cos theta sin theta लाई मैले sin theta cos theta लेखेँ है, किनकि a into b भन्नु र b into a भन्नु एउटै हो। त्यसैले यो अगाडि पछाडि लाँदैमा के फरक पर्दैन। त्यसैले cos theta sin theta लाई मैले sin theta cos theta लेख्न पाइन्छ। अब हामीलाई के चाहिएको छ, हामीलाई मुनि हामीलाई cosec 2 theta चाहिएको छ है। cosec 2 theta भनेको के हो, तपाईले पहिला बुझ्नुपर्ने हुन्छ यो cosec 2 theta भनेको के हो। Cosec 2 theta भनेको 1 बाई sin 2 theta हो है, 1 बाई sin 2 theta हो। त्यसैले मुनि के चाहिने रहेछ तपाईहरुलाई? sin 2 theta चाहिने रहेछ है। तर sin 2 theta भनेको के हो अब बुझ्नुस्। sin 2 theta भनेको 2 sin theta cos theta हो है। sin 2 theta भनेको 2 sin theta cos theta हो, तर यसमा sin theta र cos theta मात्र छ। हामीलाई चाहिँ 2 sin theta cos theta चाहिएको छ। त्यसैले हामी के गर्छौँ, तल र माथि 2 ले मल्टिप्लाई गर्छौँ है, 2 ले मल्टिप्लाई गर्छौँ। अब 2 ले मल्टिप्लाई गरिसकेपछि यो 2 sin theta cos theta भनेको हाम्रो के हुन्छ, sin 2 theta हुन्छ। अब यसमा sin 2 theta हुन्छ है। अब हाम्रो यो 1 बाई sin 2 theta यो भनेको कस्तो है, 2 इन्टु 1 बाई sin 2 theta भने जस्तो हो। यो भनेको 2 बाई sin 2 थीटालाई हामी 2 इन्टु 1 बाई sin 2 theta लेख्न सक्छौँ। 1 बाई sin 2 theta भनेको के हो, cosec 2 theta हो। त्यसैले 2 बाई sin 2 थीटालाई हामी 2 cosec theta लेख्न सक्छौँ है, 2 cosec 2 theta लेख्न सक्छौँ। 2 बाई sin 2 थीटालाई 2 cosec 2 theta लेख्न सक्छौँ, किनकि 1 बाई sin 2 theta भनेको cosec 2 theta हो। यसरी हाम्रो RHS proof हुन्छ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गरिहाल्नुहोस्, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब अर्को क्वेसन हेरौँ। यो क्वेसन पनि एसईई मा सोधेको क्वेसन हो। यसमा के भनेको छ, prove that cosec 2 theta minus cot 2 theta is equal to tan theta भनेको छ। यो पनि सिम्पल छ। हामी लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ। लेफ्ट ह्यान्ड साइड भनेको हाम्रो cosec 2 theta minus cot 2 theta हो। अब cosec 2 theta भनेको के हो, cot 2 theta भनेको के हो त्यो हेरौँ। cosec 2 theta है, cosec 2 theta को फर्मुला छैन है, जस्तै sin 2 theta, cos 2 theta, tan 2 theta को फर्मुला जस्तो cosec 2 theta को फर्मुला छैन। यो cosec 2 theta भनेको sin 2 theta को रेसिप्रोकल हो। त्यसैले मैले cosec 2 theta लाई 1 बाई sin 2 theta लेखेँ। त्यसै गरी cot 2 theta लाई मैले के लेख्न सक्छु, cos 2 theta by sin 2 theta लेख्न सक्छु है। cosec 2 theta लाई चाहिँ मैले 1 बाई sin 2 theta लेखेँ, cot 2 theta लाई चाहिँ मैले cos 2 theta by sin 2 theta लेखेँ। अब यसमा यो sin 2 theta र sin 2 theta common लिन के अरे एलसीएम लिन मिल्छ। त्यो एलसीएम लिँदाखेरि 1 minus cos 2 theta by sin 2 theta हुन्छ। र यो 1 माइनस cos 2 theta को फर्मुला हामीलाई थाहा छ, जस्तै 1 माइनस cos 2a भनेको 2 sin square a हुन्छ भने 1 माइनस cos 2 theta भनेको 2 sin square theta हुन्छ। त्यसै गरी sin 2a भनेको 2 sin a cos a हुन्छ भने sin 2 theta भनेको 2 sin theta cos theta हुन्छ। अब यो 2 र 2 काटियो। अब यसमा दुईवटा साइन छ, यसमा एउटा मात्र साइन छ, त्यसैले यो साइन थीटा र यो दुईवटा साइन थीटामा एउटा साइन थीटा काटे। त्यो गर्दाखेरि के बाँकी रह्यो हेर्नुहोस्, साइन थीटा मात्र बाँकी रह्यो, sine theta by cos theta भयो है। यसमा एउटा मात्र साइन थीटा बाँकी रह्यो, मुनि cos theta बाँकी रह्यो। Sine theta by cos theta भनेको tan theta हुन्छ, त्यसैले RHS proof भयो। र यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गरिहाल्नुहोस्, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 20 हेरौँ। क्वेसन नम्बर 20 मा के भनेको छ भने prove that sin A cos 2a is equal to 1 by 4 sin 4a sec A भनेको छ। र यसलाई हामीले लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड अथवा राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड जसरी प्रुभ गर्दा पनि हुन्छ। मैले चाहिँ सजिलोको लागि राइट ह्यान्ड साइडबाट गरेको छु। राइट ह्यान्ड साइडमा हाम्रो के छ, 1 by 4 sin 4a sec A छ। र हामीलाई यो sin 4a को फर्मुला थाहा छैन है, यो sin 4a को फर्मुला थाहा छैन, त्यसैले यो 4a लाई मैले 2a मा कन्भर्ट गर्छु। त्यो गर्दाखेरि 4a लाई चाहिँ मैले 2 इन्टु 2a लेख्न मिल्छ है। 4a लाई sin 2 इन्टु 2a लेख्न मिल्छ है। sin 4a लाई sin 2 इन्टु 2a लेख्न मिल्छ, किनकि 2 इन्टु 2a भनेको 4a हुन्छ। अब यो एकैछिनको लागि यो 2a लाई तपाईँले के सम्झिनुहोस्, थीटा सम्झिनुहोस्। त्यो गर्दाखेरि के हुन्छ, sin 2 theta हुन्छ है। सजिलोको लागि 2a लाई यो 2a लाई थीटा सम्झिनुहोस्, त्यो गर्दाखेरि sin 2 theta हुन्छ। र sin 2 theta भनेको 2 sin theta cos theta हुन्छ है, 2 sin theta cos theta हुन्छ। तर यो हाम्रो क्वेसनमा थीटा भन्ने त छैन, हाम्रो क्वेसनमा a छ, त्यसैले यो थीटा भनेको कति सम्झेको थिएँ मैले, 2a सम्झेको थिएँ। त्यसैले यो भनेको के हुनेछ, 2 sin theta भनेको sin 2a हुन्छ, cos theta भनेको cos 2a हुन्छ। त्यसैले sin 4a भनेको के रहेछ, 2 sin 2a cos 2a रहेछ है, 2 sin 2a cos 2a रहेछ। त्यसैले मैले sin 2 इन्टु 2a लाई के लेखेँ, 2 sin 2a cos 2a लेखेँ, किनकि sin 2a भनेको 2 sin a cos a हुन्छ र यसमा a भनेको के छ? 2a छ है। यो केसमा a भनेको 2a छ। अब यसमा sec a लाई चाहिँ मैले 1 बाई cos a लेखेको छु। यो 1 बाई cos a लाई यहाँ पनि 1 बाई cos a लेखेको छु है। अब 2 इन्टु 2 भनेको 4 हुन्छ, त्यसैले यो के हुने रहेछ? 1 by 2 sin 2a cos 2a 1 by cos a हुने रहेछ है। अब हामीलाई यो sin 2a भनेर हामीलाई के थाहा छ? sin 2a भनेर sin a cos a है, 2 sin a cos a भनेर थाहा छ। त्यसैले मैले यो sin 2a को ठाउँमा 2 sin a cos a लेख्छु। यो cos 2a भनेको cos 2a भयो, यो 1 बाई cos a भनेको 1 बाई cos a भयो। अब यो 2 र 2 पनि काटिन्छ, त्यो गर्दाखेरि sin a cos a cos 2a 1 by cos a भयो। यहाँ पनि cos a छ, यहाँ पनि cos a छ, यो cos a र cos a लाई पनि काटे, त्यो गर्दाखेरि sin a cos 2a आउँछ है, sin a cos 2a आउँछ। यो भनेको लेफ्ट ह्यान्ड साइड आयो, लेफ्ट ह्यान्ड साइड के भयो? प्रुफ भयो है। यसरी यसलाई गर्न सकिन्छ है। हेर्नु त, राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड यसरी प्रुफ गर्न सकिन्छ। होइन, म तपाईहरुलाई लेफ्ट ह्यान्ड साइडैबाट गर्छु, किन राइट ह्यान्ड साइडबाट गर्ने भन्ने पनि हुन्छ तपाईहरुलाई। त्यसैले यसलाई एकचोटि लेफ्ट ह्यान्ड साइडबाट पनि ट्राई गरौँ है त। sin a into cos 2a छ है। अब मैले के गर्छु भने यसलाई चाहिँ मैले यसलाई 2 sin a cos 2a छ है, लेफ्ट ह्यान्ड साइडमा sin a cos 2a छ, यसलाई चाहिँ मैले तल र माथि 2 cos a ले मल्टिप्लाई गर्छु है। त्यो गर्दाखेरि के हुन्छ? 2 cos a sin a into cos 2a हुन्छ, मुनि के हुन्छ? 2 cos a हुन्छ है। अब यहाँ हेर्नुहोस् है, यसलाई मैले एरेन्ज गरेँ, 2 sin a cos a लेखेँ, यो cos 2a लाई cos 2a नै लेखेँ, मुनि के छ? 2 cos a छ है। अब 2 sin a cos a भनेको के हो? sin 2a हो है। sin 2a यता cos 2a हुन्छ, मुनि के छ? 2 cos a छ है। अब यसलाई तल र माथि 2 ले मल्टिप्लाई गर्छु, त्यो गर्दाखेरि 2 इन्टु 2 हुन्छ। अब 2 sin 2a cos 2a भनेको कति हुन्छ? यो भनेको 2 sin a cos a भने जस्तो छ, 2 sin a cos a भनेको जस्तो छ, 2 sin a cos a भनेको sin 2a हुन्छ, तर यसमा 2a 2a भएको हुनाले 2 इन्टु 2a हुन्छ है, sin 2 इन्टु 2a हुन्छ, मुनि 2 इन्टु 2 भनेको 4 भयो र cos a भनेको cos a नै भयो है। यो गर्दाखेरि sin 4a भयो र 1 बाई cos a भनेको के हो? 1 बाई cos a भनेको sec a हो र यो 1 बाई 4 लाई मैले 1 बाई 4 नै लेखेँ। यसरी 1 by 4 sin 4a sec a यसरी पनि तपाईहरुले गर्न सक्नुहुन्छ। र यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 21 हेरौँ। 21 मा के भनेको छ भने prove that 1 minus 2 sin a cos a by 2 is equal to sin square pi by 4 minus a भनेको छ। यसलाई पनि हामीले लेफ्ट ह्यान्ड साइडबाट right hand side, right hand साइडबाट लेफ्ट ह्यान्ड साइड जसरी प्रुभ गर्दा पनि हुन्छ। मैले सजिलोको लागि राइट ह्यान्ड साइड लिएको छु। र हामीलाई के थाहा छ भने जस्तै हामीलाई 2 sin square a भनेर हामीलाई 1 माइनस cos 2a भनेर थाहा छ है। मैले तपाईलाई पहिले पनि भनेको छु, 1 माइनस cos 2a भनेको 2 sin square a हुन्छ भने 2 sin square a भनेको 1 माइनस cos 2a हुन्छ। र यसबाट sin square a भनेको कति हुन्छ? sin square a भनेको 1 माइनस cos 2a by 2 हुन्छ। यो धेरै नै युजफुल फर्मुला हो यो। sin square a भनेको 1 माइनस cos 2a by 2 हुन्छ। अब हामी यही फर्मुला यहाँ युज गर्छौँ है। हामी यही फर्मुला यहाँ लेख्छौँ। जस्तै तपाईले sin square theta भनेको 1 माइनस cos 2 theta by 2 हो भन्न सक्नुहुन्छ। र यसमा यो थीटा भनेको कति हो? थीटा यो कम्पेयर गर्ने हो भने थीटा भनेको पाई बाई 4 माइनस a हुन्छ है। त्यसैले यसमा के हुन्छ? 1 माइनस cos 2 theta भनेको थीटा भनेको यसमा पाई बाई 4 माइनस a हो। त्यसैले 1 minus cos 2 theta by 2 भनेको 1 minus cos 2 pi by 4 minus a by 2 हुन्छ। अब हामी के गर्छौँ? यो यसलाई मल्टिप्लाई गर्छौँ है। जस्तै यो 2 इन्टु पाई बाई 4 भनेको पाई बाई 2 हुन्छ, 2 इन्टु a भनेको 2a हुन्छ। त्यसैले 1 minus cos pi by 2 minus 2a by 2 हुन्छ है। यो जस्ट मल्टिप्लाई गरेको, अरूलाई जस्तोको जस्तै छ। अब यो cos पाई बाई 2 भनेको के हो? पाई बाई 2 भनेको 90 डिग्री हो है। cos 90 degree minus theta भनेको कति थाहा छ हामीलाई है? अरूलाई डिलिट गरेँ मैले। cos 90 degree minus theta भनेको कति थाहा छ? यदि cos 90 आयो भने, यो 90 आयो भने के हुन्छ, हाम्रो ट्रिगोनोमेट्रिक रेसियो चाहिँ के हुन्छ, चेन्ज हुन्छ अथवा ट्रिगोनोमेट्रिक फंक्सन चाहिँ चेन्ज हुन्छ है। त्यसैले यो कस चाहिँ केमा कन्भर्ट हुन्छ, साइनमा कन्भर्ट हुन्छ है। त्यसैले कस 90 माइनस थिटा भनेको साइन थिटा हुन्छ र यसमा थिटा भनेको कति छ, पाई बाई 2 है। यो थिटा भनेको के हो, यो 90 माइनस थिटा भयो है, यो 90 डिग्री माइनस थिटा हो। थिटा भनेको यसमा 2a छ, त्यसैले यो भनेको साइन थिटा हुन्छ। साइन थिटा भनेको साइन 2a हुन्छ है, 1 माइनस साइन 2a by 2 हुन्छ है। 1लाई 1 नै लेखेको छु, माइनसलाई माइनस लेखेको छु, 2लाई 2 नै लेखेको छु। तर यो कस 90 माइनस थिटा भनेको साइन थिटा हो र यो दुईवटा कम्पेयर गर्ने हो भने थिटा भनेको यसमा 2a छ, त्यसैले यो भनेको साइन 2a हुन्छ। अब हामीलाई के थाहा छ, हामीलाई साइन 2a भनेको 2 साइन ए कस ए भन्ने थाहा छ। त्यसैले अब हामी साइन 2a को ठाउँमा 2 साइन ए कस ए राख्छौँ। यो बाई 2 भनेको बाई 2 नै भयो। यसरी हाम्रो के आयो, यो लेफ्ट ह्यान्ड साइड आयो। यसलाई यसरी प्रुभ गर्न सक्छौँ है। हेर्नु त है, लेफ्ट ह्यान्ड साइड आयो, यसलाई यसरी प्रुभ गर्न सक्छौँ। तपाईँले लेफ्ट ह्यान्ड साइडबाट गर्दा पनि हुन्थ्यो। यदि लेफ्ट ह्यान्ड साइडबाट गर्नुहुन्छ भने तपाईँले यसलाई के गर्नुहुन्छ, उल्टो तरिकाले लेख्नुहुन्छ है। यसरी फर्स्ट स्टेप, यो फर्स्ट स्टेप हुन्छ, फर्स्ट स्टेप भनेको यो हुन्छ, सेकेन्ड स्टेप भनेको यो हुन्छ, थर्ड स्टेप भनेको यो हुन्छ, फोर्थ स्टेप भनेको यो हुन्छ, फिफ्थ स्टेप भनेको यो हुन्छ है। लेफ्ट ह्यान्ड साइडबाट गर्नुभयो भने यसको ट्याक्कै उल्टो गर्नुभयो भने तपाईँको लेफ्ट ह्यान्ड साइडबाट गर्न मिल्छ। र यसमा के कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 22 हेरौँ। 22 मा के छ, prove that cos power 4a plus sin to the power 4a is equal to 1 minus 1 by 2 sin square 2a भनेको छ। यसलाई हामी लेफ्ट ह्यान्ड साइडबाट गर्छौँ। लेफ्ट ह्यान्ड साइड भनेको cos power 4a plus sin power 4a छ र हामीलाई यो cos power 4a plus sin power 4a को कुनै फर्मुला थाहा छैन है। यसलाई अब हामीले अल्जेब्रामा कन्भर्ट गर्नुपर्ने हुन्छ। यो भनेको a को पावर 4 b को पावर 4 भने जस्तै हो। अब a को पावर 4 प्लस b को पावर 4 को केही फर्मुला थाहा छैन, त्यसैले यसलाई हामी स्क्वायरमा कन्भर्ट गर्छौँ। स्क्वायरमा कन्भर्ट गर्नको लागि a को पावर 4 लाई a स्क्वायरको स्क्वायर लेख्न सक्छु, b को पावर 4 लाई b स्क्वायरको स्क्वायर लेख्न सक्छु। त्यसैले cos को पावर 4a लाई cos square a को स्क्वायर लेख्न सक्छु, sin square 4 लाई sin को पावर 4 लाई चाहिँ मैले sin square a को स्क्वायर लेख्न सक्छु। अब यो भनेको कस्तो हुन्छ, a square plus b square जस्तो भयो है। अब a square plus b square को फर्मुला हामीलाई के थाहा छ, a plus b को होल स्क्वायर माइनस 2ab भनेर थाहा छ। अब यो भनेको a square plus b square जस्तै भयो। त्यसैले अब हामी के युज गर्छौँ, a plus b square minus 2ab use गर्छौँ। यसमा a भनेको cos square a हो, b भनेको sin square a हो, माइनस 2ab भनेको के हो, 2 cos square a sin square a हुन्छ। अब cos square a plus sin square a भनेर हामीलाई थाहा छ, यो भनेको 1 हुन्छ, त्यसैले 1 स्क्वायर भनेको 1 भयो। अब यो cos square a sin square a लाई हामी cos a sin a को होल स्क्वायर लेख्न सक्छौँ, किनकि a square b square लाई हामी ab को स्क्वायर लेख्न सक्छौँ। त्यसैले cos square a sin square a लाई cos a sin a को स्क्वायर लेखेँ। अब हामी के गर्छौँ, हामीलाई यसमा sin 2a चाहिएको छ है। sin 2a भनेको के हो, sin 2a भनेको 2 sin a cos a हो। त्यसैले अब हामीले यसमा 2 sin a cos a चाहिएको छ है। यो ब्राकेटभित्र के चाहिएको छ हामीलाई, 2 sin a cos a चाहिएको छ। त्यसैले 2 ले माथि मल्टिप्लाई गर्यो भने 2 ले नै डिभाइड गर्नुपर्ने हुन्छ। र यो cos a sin a लाई चाहिँ मैले sin a cos a लेखेँ, किनकि a into b भन्नु र b into a भन्नु एउटै हो। त्यसैले cos a sin a लाई चाहिँ sin a cos a लेखेँ। हामीलाई 2 sin a cos a चाहिएको हुनाले 2 ले मल्टिप्लाई गरेँ, 2 ले डिभाइड गरेँ है। त्यो गर्दाखेरि अरूलाई मैले केही चलाएको छैन है। 2 ले मल्टिप्लाई गरेको छु, 2 ले डिभाइड गरेको छु, त्यो गर्दाखेरि 1 आउँछ, यसले केही फरक पर्दैन। र cos a sin a लाई मैले sin a cos a लेखेको छु। अब 2 sin a cos a भनेको कति हो, 2 sin a cos a भनेको sin 2a हो र यो 2 स्क्वायर भनेको कति हुन्छ, 4 हुन्छ है। 2 sin a cos a भनेको sin 2a हो, यो 2 लाई 2 नै लेखेको छु। अब यसको होल स्क्वायर हुन्छ। अब 1 माइनस 2 लाई 1 माइनस 2 नै लेख्छु। sin 2a को स्क्वायर भनेको sin square 2a हुन्छ, 2 को स्क्वायर भनेको 4 हुन्छ है। अब यो 2 इन्टु 2 भनेको 4 हो, त्यसैले यो भनेको के हुन्छ, 1 माइनस 1 बाई 2 sin square 2a हुन्छ है। यसलाई यसरी तपाईहरुले RHS निकालेर प्रुभ गर्न सक्नुहुन्छ। र यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 23 हेरौँ। यसमा के भनेको छ भने Prove that cos theta by cos theta minus sin theta minus cos theta by cos theta plus sin theta is equal to tan 2 theta भनेको छ। यसलाई पनि हामी लेफ्ट ह्यान्ड साइडबाट गर्छौँ। जस्तै यसमा चाहिँ लेफ्ट ह्यान्ड साइड भनेको cos theta by cos theta minus sin theta minus cos theta by cos theta plus sin theta हुन्छ। र अब यसलाई हामी के गर्छौँ, एलसिएम लिन्छौँ। एलसिएम लिँदाखेरि cos theta मुनि चाहिँ के हुन्छ, cos theta minus sin theta र cos theta plus sin theta multiplication हुन्छ र माथि चाहिँ के हुन्छ, यो क्रस मल्टिप्लिकेसन हुन्छ है। यो cos theta into cos theta plus sin theta हुन्छ, यो माइनस भनेको माइनस भयो। अब यो र यो पनि के हुन्छ, क्रस मल्टिप्लिकेसन हुन्छ। त्यो गर्दाखेरि cos theta cos theta minus sin theta हुन्छ। अब cos theta into cos theta भनेको cos square theta हुन्छ, cos theta into sin theta भनेको cos theta sin theta हुन्छ, minus cos theta into cos theta भनेको माइनस cos square theta हुन्छ, minus cos theta minus sin theta भनेको plus cos theta sin theta हुन्छ। अब यो cos square theta minus cos square theta भनेको 0 हुन्छ, cos theta sin theta plus cos theta sin theta भनेको 2 cos theta sin theta हुन्छ, अथवा यसलाई चाहिँ 2 sin theta cos theta पनि लेख्न मिल्छ, किनकि a into b भन्नु र b into a भन्नु एउटै हो। त्यसैले cos theta sin theta भनेको plus cos theta sin theta भनेको 2 cos theta sin theta हुन्छ र 2 cos theta sin theta लाई 2 sin theta cos theta पनि लेख्न मिल्छ। Cos square theta minus sin square theta लाई जस्तोको त्यस्तै लेखेको छु। अब 2 sin theta cos theta भनेको sin 2 theta हुन्छ, cos square theta minus sin square theta भनेको cos 2 theta हुन्छ है। Cos square theta minus sin square theta भनेको cos 2 theta हुन्छ, 2 sin theta cos theta भनेको sin 2 theta हुन्छ। अब यो sin 2 theta by cos 2 theta भनेको tan 2 theta हुन्छ। त्यसैले यसरी हामीले यसलाई RHS prove गर्न सक्छौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब क्वेसन नम्बर 24 हेरौँ। क्वेसन नम्बर 24 मा हामीलाई के भनेको छ भने prove that cos theta plus sin theta by cos theta minus sin theta plus cos theta minus sin theta by cos theta plus sin theta is equal to 2 sec 2 theta भनेको छ। यसलाई पनि हामी लेफ्ट ह्यान्ड साइडबाट गर्छौँ। त्यो गर्दाखेरि लेफ्ट ह्यान्ड साइड भनेको cos theta plus sin theta by cos theta minus sin theta plus cos theta minus sin theta by cos theta plus sin theta हुन्छ। र यसलाई एलसिएम लिन्छौँ। एलसिएम लिँदाखेरि cos theta minus sin theta यो र यो के हुन्छ, जस्ट मल्टिप्लाई हुन्छ है, जस्ट मल्टिप्लाई हुन्छ र यो माथिको के हुन्छ, क्रस मल्टिप्लाई हुन्छ है। Cos theta plus sin theta into cos theta plus sin theta है, यो भनेको के हो, a into a भने जस्तै हो। A into a भनेको a square हुन्छ भने cos theta plus sin theta into cos theta plus sin theta भनेको cos theta plus sin theta को होल स्क्वायर हुन्छ है। यो भनेको x plus y into x plus y भने जस्तो हो। X plus y into x plus y भनेको x plus y को होल स्क्वायर हुन्छ है। त्यसैले cos theta plus sin theta into cos theta plus sin theta भनेको cos theta plus sin theta को होल स्क्वायर हुन्छ। त्यसै गरी cos theta minus sin theta, यो क्रस मल्टिप्लाई गर्ने, cos theta minus sin theta into cos theta minus sin theta है, यो भनेको a minus b into a minus b भने जस्तै हो। त्यो भनेको a minus b को होल स्क्वायर हुन्छ। त्यसैले cos theta into sin theta, cos theta minus sin theta into cos theta minus sin theta भनेको cos theta minus sin theta को होल स्क्वायर हुन्छ। अब हामीले यसमा के गर्छौँ, यो भनेको a plus b whole square जस्तै हो र मुनिमा यो भनेको a minus b whole square जस्तै हो। त्यो गर्दाखेरि के हुन्छ, a plus b whole square भनेको a square plus 2ab plus b square हुन्छ। A minus b whole square भनेको a square minus 2ab plus b square हुन्छ। र यो भनेको के हो, a minus b into a plus b भने जस्तै हो। त्यसैले यो भनेको कति हुन्छ, a square minus b square हुन्छ है। अब हामीले यो तीनवटा फर्मुला युज गर्छौँ है। यो भनेको के हो, a plus b whole square भनेको a square plus 2ab plus b square, अर्को a minus b whole square भनेको a square minus 2ab plus b square, अर्को a minus b into a plus b भनेको a square minus b square है। त्यसैले यो भनेको के हुन्छ, Cos square theta है। यो ए स्क्वायर भनेको cos square theta plus 2ab भनेको 2 cos theta sin theta plus b square भनेको sin square theta है। अब हामी यो a minus b whole स्क्वायरको formula use गर्छौँ। त्यो गर्दाखेरि cos square theta minus 2 cos theta sin theta plus sin square theta आउँछ र मुनि चाहिँ के हुन्छ? A minus b into a plus b भनेको a square minus b square हुन्छ। यसमा a भनेको cos theta, b भनेको sin theta, त्यसैले a square भनेको cos square theta minus b square भनेको sin square theta हुन्छ। अब यो 2 sin cos theta र 2 cos theta यो है, 2 cos theta sin theta minus 2 cos theta sin theta भनेको 0 हुन्छ। अब यसमा के छ? दुईवटा sin square theta छ, दुईवटा cos square theta छ, त्यसैले cos square theta र sin square theta भनेको 1 हुन्छ है। Cos square theta plus sin square theta भनेको 1 हुन्छ। त्यसै गरी यो cos square theta र यो sin square theta भनेको पनि 1 हुन्छ, त्यसैले यो भनेको माथि 1 प्लस 1 हुन्छ, 1 प्लस 1 भनेको 2 भयो। Cos square theta minus sin square theta भनेको cos 2 theta है। Cos square theta minus sin square theta भनेको cos 2 theta हो। 2 बाई cos 2 theta भनेको 2 sec 2 theta है, किनकि 1 बाई cos 2 theta भनेको sec 2 theta हो, त्यसैले 2 बाई cos 2 theta भनेको 2 sec 2 theta हुन्छ। यसरी RHS prove गर्न सकिन्छ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ र यो क्वेसन चाहिँ हाम्रो लास्ट क्वेसन हो। र यसमा के भनेको छ भने prove that sin 5 theta by sin theta minus cos 5 theta by cos theta is equal to 4 cos 2 theta भनेको छ। यसलाई पनि हामी लेफ्ट ह्यान्ड साइड लिएर गर्छौँ। त्यो गर्दाखेरि sin 5 theta by sin theta minus cos 5 theta by cos theta हुन्छ। अब यसलाई पनि एलसिएम लिन्छौँ। एलसिएम लिँदाखेरि मुनि sin theta cos theta हुन्छ, माथि चाहिँ जस्ट यो क्रस मल्टिप्लाई गर्ने है, क्रस मल्टिप्लाई गर्ने। त्यो गर्दाखेरि sin 5 theta cos theta minus cos 5 theta sin theta हुन्छ है। अब यहाँ हेर्ने हो भने है, यो 5 थीटालाई a मान्ने हो भने र थीटालाई b मान्ने हो भने यसलाई एकचोटि लेखेर हेरौँ के भन्ने रहेछ। Sin a cos b minus cos a sin b हुन्छ है। यो sin a cos b minus cos a sin b भनेको के हुन्छ? Sin a minus b हुन्छ। त्यसैले यो भनेको कति हुन्छ? Sin 5 theta minus theta हुन्छ। Sin theta cos theta लाई जस्तोको त्यस्तै लेखेको छु। अब यो sin 5 theta minus theta भनेको sin 4 theta हुन्छ है, sin 4 theta हुन्छ। र यो sin theta cos theta भनेको sin theta cos theta नै लेखेको छु। अब यसलाई तल र माथि मैले 2 ले मल्टिप्लाई गर्छु है, 2 ले मल्टिप्लाई गर्छु है। अब 2 ले मल्टिप्लाई गर्दाखेरि 2 ले मल्टिप्लाई गर्छु, त्यसपछि मैले यो 2 ले मल्टिप्लाई गरेँ। 2 ले मल्टिप्लाई गरेपछि 2 sin theta cos theta भनेको sin 2 theta हुन्छ। 2 sin theta cos theta भनेको sin 2 theta हुन्छ। यो 2 भनेको 2 भयो। sin 4 theta लाई मैले 2 इन्टु 2 theta लेखेँ है, 2 इन्टु 2 theta लेखेँ, किनकि sin 4 theta को भ्यालु हामीलाई फर्मुला थाहा छैन, त्यसैले यसलाई मैले के लेखेँ? sin 2 इन्टु 2 theta लेखेँ। अब यो भनेको के हो? sin 2a भनेको 2 sin a cos a हो र यसमा a भनेको कति छ? 2 theta छ र cos a भनेको कति छ? 2 theta छ। त्यसैले sin 2 इन्टु 2 theta भनेको 2 sin 2 theta cos 2 theta हुने रहेछ। यो 2 भनेको यो 2 र यो 2 भनेको यही हो र sin 2 into 2 theta भनेको 2 sin 2 theta cos 2 theta हुने रहेछ र यसमा sin 2 theta र sin 2 theta काट्न मिल्छ, त्यसैले 2 इन्टु 2 भनेको 4, 4 cos 2 theta हुने रहेछ है। यसरी यसलाई हामीले इजिली गर्न सक्छौँ। र यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। र यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। Thank.